नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। प्राय अस्थिरता र सत्ता फेरबदल भइरहने नेपालमा केही दिन अगाडि इतिहासमै पहिलो पटक आश्चर्यचकित पार्ने गरी 13 देखि 28 वर्ष उमेर समूहको पुस्ताले आन्दोलन छेड्यो। गत 23 र 24 गते जेनजीले गरेको प्रदर्शनबाट सिर्जित घटनाक्रममा 72 जनाको ज्यान जान पुग्यो। खरबौंको सम्पत्तिमा क्षति पुगेको छ। त्यति मात्र होइन, नेपालको ऐतिहासिक धरोहरहरूदेखि ठुला व्यवसायमा आगजनी गरियो। केही घण्टामै 2/3 नजिकको केपी ओली नेतृत्वको सरकार आन्दोलनरत पक्षले कब्जा नै गर्यो। पुराना पार्टीको चरम विकृतिको विरुद्धमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। शीर्ष राजनीतिक नेतृत्वमाथि साङ्घातिक हमला र 1000 बढी नेताका निवास जलाइएको छ। आखिर यो जेनजी आन्दोलन के हो? यो आन्दोलन कसरी सुरु भयो र अब नेपालमा के हुँदैछ? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु नागरिक शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठीलाई। देवप्रकाश सर, स्वागत छ आरम्भमा।
धन्यवाद छ सुरजजी।
देश दुखद परिस्थितिबाट उठ्न उठ्न खोजेको छ, तर यो कसरी भयो, किन भयो, अब के हुन्छ, यसका दूरगामी प्रभाव के हुन्, यसको रूपरेखा कसरी कोरिएको थियो भन्ने कुरा अझै पनि मान्छेको जिज्ञासामा छ। तपाईँ सूचना खोज्ने र सूचनालाई विश्लेषण गर्ने व्यक्ति हुनुहुन्छ, त्यसैले आजको संवादलाई थप रसिलो बनाउने प्रयत्न गरौँ। हामी कहाँबाट सुरु गरौँ भने 22 र 23 गते चलेको जेनजीको आन्दोलनमा अथवा प्रदर्शन भनिएको थियो, 72 जनाले ज्यान गुमाउने अवस्था आयो, ओली सरकार भाग्नुपर्ने ढल्नुपर्ने अवस्थामा आयो र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भएको छ। सर्वप्रथम यो दुई दिनको घटनाक्रम, एउटा सरकार बहिर्गमन, अर्को सरकारको आगमन, यो परिस्थितिलाई कसरी बुझ्नु भएको छ?
धन्यवाद। यसलाई हामीले अनेकौं कोणबाट हेरेर बुझ्नुपर्ने अवस्था छ। पहिलो कुरा के हो भने जनताद्वारा निर्वाचित सरकारको विस्थापन आन्दोलनबाट भयो। प्रजातान्त्रिक प्रक्रियामा सरकार विस्थापनको पनि एउटा प्रक्रिया हुन्छ, सरकार निर्माणको पनि एउटा प्रक्रिया हुन्छ, त्यसैलाई प्रजातन्त्र भन्ने हो।
त्यो अन्तर्गत भएन यो।
हामी भएन। र प्रजातन्त्र पहिला थियो। प्रजातन्त्र कालमा प्रजातन्त्रको विरुद्ध हिंसात्मक सङ्घर्ष सुरु भयो अनि लोकतन्त्र नाममा एउटा व्यवस्था स्थापना गरियो। लोकतन्त्र त झन् 10 वर्षमै बदनाम भएर यसको पनि विस्थापनको परिकल्पना हुन थाल्यो, आम रूपमा नै हुन थाल्यो। अनि लोकतन्त्र विस्थापित भएर अहिले चाहिँ यो हामीले अब खोज्या चाहिँ के हो भन्ने विषयमा सिँगै देश अन्यलमा छ। अब हामीले कुन प्रकारको तन्त्र स्थापना गर्न खोज्या हो, गन्तव्य के हो भन्ने विषयमा कोही पनि जानकार छैन। पहिलो कुरा चाहिँ यसलाई यो कोणबाट हेर्नु पर्ला, होइन? अबको राजनीतिक गन्तव्य बारेको अन्यल जुन पैदा भएको छ, यो चाहिँ हाम्रा निमित्त अत्यन्तै एउटा गम्भीर विषय र प्रश्न छ, एउटा यो। दोस्रो कुरा, देश संस्थागत हुन खोज्दै थियो एक प्रकारले। हामीले यस्तो संस्थागत गर्ने प्रयास पहिला पनि गऱ्यौँ, प्रजातन्त्र ल्याएर पनि प्रयास गऱ्यौँ, राज्यलाई संस्थागत गर्ने प्रयास हामीले पहिला पनि गऱ्यौँ, हामी त्यसबेला पनि असफल भयौँ र यसपटक पनि हामी असफल भयौँ।
कुनै पनि किशोरबाट
हाम्रो देश निर्वाचित सरकारहरूबाट चल्न नसक्ने, 4 वर्ष 5 वर्षको कार्यकाल धैर्य गर्न नसक्ने, प्रजातान्त्रिक प्रक्रियाभन्दा बाहिरी प्रक्रियाबाट सरकारहरू ढल्ने र बन्ने जुन प्रकारको संस्कृति हामीले बसायौँ, यसले नेपाललाई कहिले पनि स्थिरतातर्फ लैजाँदैन कि भन्ने प्रश्न उठायो। प्रजातन्त्र संस्थागत अब नेपालमा चाहिँ हुनै नसक्ने हो कि भन्ने प्रश्न पनि यसले उठायो। र अब हाम्रो आर्थिक विकास, समृद्धि, राज्यप्रतिको भरोसा त्यो पनि ह्रास आयो। यसपटकदेखि चाहिँ धेरै मानिसहरूमा निराशा बढेको छ। यो घटनाले धेरै मानिसहरूको चित्त दुखाएको छ। एउटा पाटो यो। अघि
तपाईँले यी समग्रतामा हेर्दा अब नेपाल के हुन सक्छ, आशा कसरी निराशामा परिणत हुन सक्छन्, यी समग्र विषय तपाईँले कोट्याउनु भएको छ।
म यो विषयमा आउँछु, त्यो गरौँला, त्यो विषय जाउँला। हजुर,
तर यसैमा एउटा कुरा के जोडौँ भने पूर्व प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा, उहाँकी श्रीमती अहिलेको बहालवाला जो परराष्ट्र मन्त्री हुनुहुन्थ्यो डाक्टर आरजु देउवा राणा लगायत दर्जनौँ नेतामाथि साङ्घातिक कुटपिट भयो, रगताम्य भएका दृश्यहरू तपाईँले पनि देख्नुभयो, मैले पनि देखेँ। यो नेताहरूमाथि यसरी साङ्घातिक प्रहारसम्मको परिस्थिति कसरी बन्यो? सँगसँगै दोस्रो कुरा, अब झन्डै हप्ता दिन पुग्ने बेलासम्म पनि सेनाले शरण गरेर राखेको हो अथवा सेनाले कब्जा गरेर राखेको हो, सेनाले नै जोगाएर राख्नुपर्ने परिस्थिति किन बनिराखेको छ?
यसमा केही कुराहरू छन्। पहिलो कुरो, राजनीतिक नेतृत्वले जनताको अपेक्षा अनुसारको व्यवहार र संस्कार देखाउन सक्नु भएन। उहाँहरूले यो करिब 2 दशकभित्रको कामलाई बडा डिपली हेरिराख्नु भएको थियो। नेपाली जनताले, अन्तर्राष्ट्रिय समुदायले पनि हेरिराखेको थियो। राजनीतिक नेतृत्वले स्पष्ट भिजन दिन सकेन र आफूहरू इमान्दार भएको, जनताको समस्याप्रति आफूहरू इमान्दार भएको व्यवहार त पुष्टि गर्न सक्नु भएन। ठाँटबाँट चाहिँ कुनै बेलाका राजा महाराजाको भन्दा पनि धेरै बढी देखियो।
चर्को देखियो,
देश दिनदिनै गरिब हुँदै जाने, नेताहरू नाचेको तस्बिरहरू भिडियोहरूमा आइराख्ने, उहाँहरूको चाहिने शान शौकत अत्यन्तै माथिको एउटा कुरा, उहाँहरूको चाहिने परिवारको स्थिति भनेको आम जनतामै गयो, घर घरमा टोल टोलमा राजाहरू भए भनेर।
सन्तानको फुर्ती
र नेपाली जनताको एउटा एकपटक मत लिइसकेपछि बाँकी समय चाहिँ आफूलाई जे इच्छा लाग्छ त्यही गर्दै जाने, जनताको भावनालाई उपेक्षा गरेर अगाडि बढ्ने जुन प्रवृत्ति देखियो, एउटा कारण चाहिँ त्यो थियो। दोस्रो कारण, भएका कतिपय कामहरूलाई पोजिटिभली प्रस्तुत गर्ने भन्दा पनि नेगेटिभिटीमा लैजानको लागि जिम्मेवार भनिने सञ्चार माध्यमहरू, पत्रकारितामा हामी जो थियौँ लाग्यौँ, पत्रकारिता क्षेत्रले पनि सकारात्मक कुराभन्दा नकारात्मक कुरालाई ज्यादा जोड दियो। त्यसमाथि जब सामाजिक सञ्जालको चाहिँ प्रभाव पर्न थाल्यो, प्रवेश भयो र त्यसको प्रभाव पर्न थाल्यो, सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने काम सुरुदेखि नै हुनुपर्थ्यो। त्यसलाई कसरी रचनात्मक उपयोग गर्ने भन्नेतर्फ राज्यले पनि ध्यान दिएन, हामी जनताले पनि ध्यान दिएनौँ, मिडिया सेक्टरले पनि खासै महत्त्व दिएको थिएन त्यति बेला। तर त्यो के भइदियो भने त्यो सोसल मिडिया चाहिँ अराजक ढङ्गले अगाडि बढ्यो, नेगेटिभली अगाडि बढ्यो। त्यसले के गर्यो भने राजनीतिक नेतृत्वप्रति घृणा बढाउन ठुलो काम गर्यो, धेरै ठुलो। र वर्षौँदेखिको घृणा यसरी बढिराखेको थियो कि नेता हुनु भनेको अपमानित हुनु हो भन्ने ठाउँमा देश पुगिसकेको थियो। नेता हुनु भनेको बदमास हुनु हो, भ्रष्ट हुनु हो, खराब नियतको मानिस हुनु हो, जनतासँग सरोकार नराख्नु हो भन्ने ठाउँमा पुगिसकेको थियो।
त्यो सामाजिक सञ्जालले बनाएको हो कि नेताको कर्मले बनाएको न्यारेटिभ हो त?
एउटा न्यु मात्रै चाहिन्थ्यो।
त्यो
त्यही त पहिलो कुरो नेताको कर्मले, त्यसपछि मिडिया पनि त्यसमा उत्तिकै जिम्मेवार छ।
भनेको मटेरियल उसले पनि हालिरहेको थियो।
मिडिया पनि नेगेटिभ भयो हो अवश्य। पहिलो कुरो त नेतृत्व मैले अघि भनिहालेँ, उहाँहरूको चाहिँ व्यवहार, कार्यशैली, सोच, संस्कृति, यो सबै कुरा जोडिएको छ। पहिलो कुरो चाहिँ उहाँहरू नै जिम्मेवार हो। आफूलाई बदलेको भए, आफ्नो व्यवहारहरू यस प्रकारको जनविरोधी जस्तो नदेखिएको भए, भ्रष्टाचार नमौलाएको भए, राजनीतिलाई व्यापार जस्तो नबनाइदिएको भए, लिमिटेड मानिसहरूको बिचमा, खास गरी यो बिचौलियाहरूको हातमा देशको अर्थतन्त्र र राजनीति जाने स्थिति नबनाइदिएको भए सम्भवतः एउटा चाहिँ अर्को स्थिति बन्थ्यो, होइन? एउटा पहिलो कारण त नेतृत्व नै हो। दोस्रो कारण मिडिया हो, रेस्पोन्सिबल मिडिया र पर्सनल मिडिया। पर्सनल मिडिया भन्नाले मैले सामाजिक सञ्जाललाई भन्न खोजेको, त्यो त व्यक्तिले आफ्नो इच्छाअनुसार प्रयोग गरिराखेका हुन्छन्, त्यसैले यसलाई चाहिँ मैले चाहिँ पर्सनल मिडिया भन्न रुचाउँछु।
तपाईँले यसलाई दुईटा कोणबाट हेर्नु भएको छ, प्लिज प्लिज।
हजुर, अब अर्को यसमा अर्को एउटा कुरा छ। अर्को चाहिँ पाटो के छ भने, अहिले दोस्रो कुरा मैले भने, तेस्रो कारण चाहिँ हाम्रो संवैधानिक प्रावधान जुन छ, कतिपय संवैधानिक प्रावधानले चाहिँ हाम्रो देशलाई राजनीतिक रूपमा स्थिर हुन र आर्थिक रूपमा समृद्ध हुन पनि बाटो छेकिराखेको छ। भनेपछि यो तीनवटा कुरा भयो। चौथो कुरा भनेको चाहिँ नेपाललाई गरिब देखिरहन चाहने, नेपाललाई समृद्ध राष्ट्रको रूपमा हेर्न नचाहने, स्थायित्व नचाहने शक्ति पनि फेरि हाम्रै वरिपरि फोहोरमा झिँगा भन्के चाहिँ घुमिराखेका हुन्छ, घुमिराखेका थियो, घुमिराखेका छ। भनेपछि एउटा चाहिँ बाह्य शक्ति जो नेपालको समृद्धि र स्थायित्व चाहँदैन, उनीहरूले पनि यो सबै कुरामा योगदान पुर्याएका छन्, सबैको then हो। यो चारवटा कारणले यो अस्ति जुन घटना भयो, यो घटना भयो। भलै युवाहरूको माग, धेरैजसो माग नाजायज होइन, जायज हो। युवाहरूको त भावना बोल्छ नि, युवाहरूले खोजेको त देशमा राम्रो होस्, आफ्नो देशमा हामी हाम्रै देशमा बसेर काम गर्न पाऊँ, रोजगारीको अवसर यहीँ होस्, मनोरञ्जनका साधन यहीँ उपलब्ध होस्, देश एउटा चाहिँ बस्न लायक बनाइयोस् भन्ने माग हो नि युवाको त। युवाको त हो, गर्व गर्ने ठाउँ बनोस् नेपाल भन्ने हो नि युवाको।
नेपाली हुनुमा गर्व गर्ने ठाउँ होस्,
त्यो भावना युवाले उठाएको त्यो भावनामा काहीँ विमति जनाउने ठाउँ छैन। तर त्यो भावनामा खेलेर एक समय एउटा माओवादी भन्नेले प्रजातन्त्र विरुद्ध युवालाई भड्कायो, युवालाई लडायो, युवालाई मरायो, देश नै एउटा तहस नहस हुने अवस्थामा पुर्यायो। अहिले पछिल्लो समयमा चाहिँ भूतले गरायो भनेको अदृश्य शक्तिले। हेर्दाखेरि यो चाहिँ यो के जस्तो देखिन्छ भने हेर्दाखेरि चाहिँ यो स्वस्फूर्त जस्तो, तर यो स्वस्फूर्त होइन।
यसलाई केलाउँ, अब यसलाई केलाउँ, कसरी केलाउँ भने,
हजुर हजुर, प्लिज।
यथास्थितिमा नेपालको राजनीति चल्न सक्दैन, त्यो संवैधानिक रूपमा पनि चल्न सक्दैन, अर्थतन्त्रको रूपमा पनि चल्न सक्दैन र राजनीतिक रूपमा पनि चल्न सक्दैन। यसलाई शुद्धिकरण जरुरी छ भनेर प्रजातान्त्रिक मर्म विपरीत कतिपय सन्दर्भ मानिन्छ। सदनका दुई ठुला दल मिल्नुलाई ती दुईटा दल नेपाली काङ्ग्रेस र नेकपा मिलेर सात बुँदे सहमति र सम्झौता गरेर सरकार बनाए। प्रधानताका साथ त्यो सात बुँदामा भनिएको कुरा भ्रष्टाचार थियो। तर आजको दिनमा आइपुग्दा यो आन्दोलनको जग कहाँ देखिन्थ्यो त भन्दा सामाजिक सञ्जाल बन्द गर्ने कुरा। त्यसमा प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्रीका अलि तुच्छ ढङ्गका टिप्पणीहरू देखिन्थे र सँगै अर्को कुरा जोडेर हेऱ्यो भने त्यसमा कसैले नेतृत्व गरेको देखिँदैन थियो र नेताका विलासी जीवनशैली, ठुल्ठुला घर, उनका छोराछोरीहरूले भोगिरहेको त्यो सुख शैल र नागरिकको सन्तानले भोगिरहेको पीडाको बीचमा अन्तर देखाएर सामाजिक सञ्जाल मार्फत प्रचार गरेर युवाहरू सडकमा आएको देखिन्थ्यो भने तपाईँले भूतको बिम्ब प्रयोग गर्दै हुनुहुन्थ्यो नि, यो भूत कसले सञ्चालन गरेको हो, यसका खुट्टा कस्ता छन्, हात कता छन्, यसको दूरी कता छ, अनुहार कस्तो छ, त्यो बताउनुहोस् न।
नेपाली राजनीतिमा बाह्य शक्तिको, अदृश्य शक्तिको प्रभाव धेरै पहिलादेखि छ। दृश्यमा आएर अन्तर्राष्ट्रिय शक्तिले भूमिका निर्वाह गरेको हामी सबैले थाहा पाएको भनेको भारतले पहिले नेपालमा प्रजातन्त्र स्थापना गर्न 2007 सालमा योगदान पुर्यायो। राणा काङ्ग्रेस राजाको बिचमा एउटा सहमति गराएर भारतको मध्यस्थतामा भयो ऊ बेला। त्यसपछि भारतले प्रत्यक्ष रूपमा भूमिका निर्वाह गरे जस्तो नदेखिए पनि भारतीय भूमिमा 12 बुँदे सम्झौता भयो, माओवादी हिंसात्मक युद्धको अन्त्य गराउने गरी राजनीतिक दल र माओवादीको बिचमा एउटा सहमति बन्यो। बाँकी अरू कैयन भूमिकाहरू छन्। बाँकी भूमिकामा अन्य कतिपय शक्तिहरूले अदृश्य ढङ्गले काम गरिराखेका पाइन्छ, तर देख्नलाई विशेष चस्मा चाहिन्छ। नेपालमा दुवैतर्फको छिमेकी देशहरूको चासो छ भनेर हामीले बुझ्यौँ भने त्यो गल्ती हुँदैन, त्यो स्वाभाविक पनि हो, त्यो स्वाभाविक पनि हो।
त्यो देखिन्छ पनि, प्रकट पनि भइरहेको छ।
त्यसबाहेक हाम्रो आकाश खुला छ। आकाशको मित्रहरू पनि यहाँ अलि बढी चासो राखेर बसेको हो। नेपालको कुनै पनि राजनीतिक परिवर्तन दृश्य र अदृश्य अन्तर्राष्ट्रिय शक्तिको संलग्नता बेगर भएको छैन। र अहिले भएको चाहिँ कसरी बुझ्नुपर्छ भने अघि मैले पृष्ठभूमि बताए जस्तै कारणहरू त थियो, मिडियाले भूमिका निर्वाह गर्यो, नेतृत्वले आफूलाई करेक्सन गर्न खोजेन, नेतृत्वको संस्कार र संस्कृति व्यवहार गलत भइदियो, त्यो पाटो छँदैछ। तर इमिडिएट कारण चाहिँ के थियो भने, के देखिन्छ भने एउटा संयोग मात्रै भएर हामीले बुझ्नु हुँदैन।
काङ्ग्रेस र एमालेको गठबन्धन सरकार बन्नु भनेको यो संसदबाट गरिने सबैभन्दा ठुलो अपेक्षा हो। यति ठुला दलहरू, ऐतिहासिक दलहरू संयुक्त रूपमा मिलेर बनेको सरकारले पनि जनताको भावनालाई सम्बोधन गर्न सक्दैन भने अरू कसैले पनि सक्दैन भन्ने सन्देश त स्वतः जान्छ नि त, ठिक हो।
स्वाभाविक हो, पक्का।
मिल्दाखेरि एउटा चाहिँ मानिसमा अपेक्षा पनि जागेको थियो। अब चाहिँ कानुनले अडचन पैदा गर्यो भने कानुनले पनि अडचन पैदा गर्न सक्दैन, ब्युरोक्रेसीले अवरोध पैदा गरिरहेछ भने ब्युरोक्रेसी पनि अलिकता डिमोरलाइज हुनुपर्ने अवस्था आउँछ, डिमोरलाइज हुन्छ होइन, आदेशहरू पालना गर्नुपर्ने अवस्थामा पुग्छ, अटेरी गर्न सक्दैन।
फुकाउन सक्ने हच्किने ठाउँ छ।
हामीले विश्वास गरे त्यो हो नि त, आम जनताले विश्वास गरे यही हो। अनि अन्तर्राष्ट्रिय शक्तिले पनि जे चाह्यो त्यही चाहिँ अब हुन सक्दैन भनेपछि एउटा स्टेबल सरकार बन्यो, यसले चाहिँ रिजल्ट ओरिएन्टेड कामहरू गर्छ भन्ने एउटा अपेक्षा थियो। उहाँहरूले पनि संविधान पनि संशोधन गर्छौँ हामी, यदि चाहिँ संविधानका प्रावधानहरूले अप्ठ्यारो पारेको छ भने त्यसलाई पनि हामी संशोधन गर्छौँ भनेर कमिटमेन्ट गर्नुभयो।
उहाँहरूले निर्वाचन प्रणाली, समानुपातिक समावेशिता ती कुराहरू त उठाउनु नै भएको थियो,
सुरुमै उठाउनु नै भएको थियो होइन। वर्ष दिन बितिसक्दा पनि कुनै पनि सेक्टरमा सकारात्मक परिणाम देखा परेन
हातै हालेको देखिएन कतिपय सन्दर्भमा।
होइन, देखा परेन। बरु केही कुरा चाहिँ नै राम्रो देखियो बढेको, त्यो चाहिँ भ्रष्टाचार, त्यो चाहिँ फेरि पहिलेको भन्दा पनि राम्रैसँग बढ्यो, राम्रैसँग बढेको देखियो।
थर्काउने जनतालाई, नागरिकलाई थर्काउने, धम्काउने
बाँकी त यो वर्ष दिनभित्र जनताको भावनालाई सम्बोधन हुने, जनताले चित्त बुझाउने काम भएको थिएन, एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो भने अब यसलाई सकारात्मक नकारात्मक रूपमा लिने बुझ्ने सबैले यो सुन्ने बुझ्नेहरूको कुरा हो। यो सरकार बनेपछि चिनियाहरूसँग पनि बिआरआई इम्प्लिमेन्टेसन एउटा एग्रिमेन्ट चाहिँ गर्नुपर्छ भन्ने जो थाती बसिराखेको थियो, बिआरआई इम्प्लिमेन्टेसनको चाहिँ सम्झौता भयो, बढाइयो, जुन कुराले कतिपय अन्तर्राष्ट्रिय शक्तिलाई धेरै चित्त दुखायो।
अगाडि बढाइयो। त्यो भनेको को हो? भारत हो कि अमेरिका हो कि तोकौँ न। नेपालमा त
यसलाई हामीले तोक्ने भन्दा नि बुझ्ने कुरा हो, यसमा स्वतः बुझिने कुरा छ।
तोकौँ पनि
हाम्रा आकाशका छिमेकीहरू बढी सचेत देखिए यो कुराले।
भनेको पश्चिमा शक्तिहरूलाई रुचि देखियो।
अब आकाशको छिमेकीहरूलाई, आकाशका मित्रहरूलाई। त्यसपछि अर्को कुरा चाहिँ के भइदियो भने त्यसपछि गएर पछिल्लो समयमा चाहिँ पहिलोपटक नेपालले साङ्घाई कोअपरेसनमा पर्यवेक्षकको रूपमा सहभागिता जनायो।
त्यति मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओली त्यो परेडमा पनि सहभागी हुनुभयो।
त्यसपछि परेडमा भएको सहभागिता एउटा पाटो हो। त्योभन्दा पनि अर्को कुरा के आयो भने जीएसआई, ग्लोबल सिक्युरिटी इनिसिएटिभ, त्यसमा पनि नेपालको समर्थन रहने सम्भावनाका कुराहरू सार्वजनिक भए।
त्यति मात्र होइन, चिनिया पक्षले आफूले निकालेको वक्तव्यको बुदामै त्यो कुरा उल्लेख गरिदियो।
दोस्रो कुरा त्यसैले मैले भने नेपाल पक्षले त्यो कुरा सार्वजनिक नगरुन्जेल हामीले त्यसलाई पूर्ण रूपमा मान्यता नदिएर हेर्दाखेरि पनि जीएसआईमा नेपालको संलग्नता रहने सम्भावना देखियो भनेर अरूले बुझे। तेस्रो कुरा, नेपालको प्रधानमन्त्रीले रसियाको राष्ट्रपतिसँग विशेष मिटिङ गर्नुभयो,
25 मिनट 1 to 1 talk.
कुराकानी गर्नुभयो। यो सबै कुराले के देखायो भने विश्व चाहिँ नयाँ ढङ्गले ध्रुवीकरण हुँदैछ। नयाँ ध्रुवीकरणको सिलसिलामा रसिया, चाइना र भारत एक ठाउँमा एउटा मोर्चामा उभिन सक्ने अवस्था बनेको र नेपाल पनि यदि चाहिँ यही ध्रुवमा गयो भने सम्भवतः यो अरुचिकर हुने पक्ष जुन छ उसले अब तत्काल केही नगर्ने हो, नेपालमा आफ्नो अनुकूलता सिर्जना नगर्ने हो भने नेपाल हातबाट जान्छ र नेपाल हातबाट जाँदा रणनीतिक कतिपय योजनाहरू कार्यान्वयन गर्न गाह्रो हुन्छ भन्ने कुरा बुझेको हुनुपर्छ, एउटा पाटो। त्यसपछि नेपालभित्र हामीले यो कुरा चाहिँ भन्न हिचकिचाउनु हुँदैन, पश्चिमा शक्तिको धेरै ठुलो प्रभाव छ नेपालको राज्य संयन्त्रभित्र, नेपालको सिभिल सोसाइटीमा, नेपालको राज्य संयन्त्रका महत्त्वपूर्ण अङ्गहरूमा धेरै ठुलो प्रभाव छ। नीतिगत तहमा भनौँ, नीतिगत निर्णय गर्ने तहमा पश्चिमा शक्तिहरूको धेरै बलियो प्रभाव छ। र पछिल्लो समयमा युथहरूलाई अलिकता चाहिँ अगाडि बढाउने, अलिक प्रमोट गर्ने, अलिकता एक्टिभाइज गर्ने कुरामा पनि विभिन्न शीर्षकमा पश्चिमाहरूले योगदान दिइराखेका थियो।
दूतावास पनि सक्रिय देखिन्थे
विभिन्न विभिन्न निकायहरू सक्रिय भएको बुझिन्थ्यो। र अर्को एउटा रोचक कुरा हामीले बिर्सन हुँदैन, एउटा एनफ is enough भन्ने टाइटलमा चाहिँ एउटा नेटवर्क बनाइराखेको थियो त्यो युवाहरूको।
गत निर्वाचनमा। त्यो
त्यसको प्रयोग दुईचोटि भए देखियो बाहिर चाहिँ, सतहमा चाहिँ दुईचोटि आयो। एउटा चाहिँ केपी ओली प्रधानमन्त्री रहँदा, अघिल्लो पटक प्रधानमन्त्री रहँदा बालुवाटार घेर्ने भन्ने कार्यक्रम बनाएर त्यो एनफ is enough भन्ने नेटवर्क सार्वजनिक भएको थियो। त्यसमा झन्डै 5-6 हजार आसपासमा युवाहरू बाहिर आए, त्यही नेटवर्कले काम गरेको थियो। त्यसपछि पछि काठमाडौँ महानगरपालिकामा एकजना मानिस जो नयाँ मानिस थियो, जसको राजनीतिक पृष्ठभूमि थिएन, कसैले चिनिया पनि थिएन, नचिनिया मान्छेलाई त्यो नेटवर्कले चाहिँ चिन्थ्यो। अनि त्यो मानिसलाई बडा
तत्कालीन उम्मेद्वार अहिलेका मेयर बालेन्द्र शाहको कुरा,
हजुर हजुर हजुर, अनि उहाँलाई चाहिँ नि जिताउनको लागि त्यो नेटवर्क एक्टिभ भएको थियो, देखिया थियो, सतहमा आइपुगेको थियो। त्यसपछि यो नेटवर्कले जसलाई मेयर बनायो त्यो नेटवर्कमाबाट जितेको मेयरको अहङ्कार, कार्यशैली, फुर्ती फार्ती हुनलाई त एउटा के अरे 753वटा स्थानीय सरकारमध्ये एउटाको प्रमुख हो होइन त, तर फुर्ती चाहिँ डोनाल्ड ट्रम्पको भन्दा बढी, उसको हावभाव, उसको बडी ल्याङ्ग्वेज हेर्नुभयो भनेदेखि चाहिँ डोनाल्ड ट्रम्पको भन्दा धेरै चर्को चाहिँ देखिने। त्यो शक्तिको पछाडि चाहिँ केही थियो, हामीले बुझ्नु पर्यो।
त्यो त जनसमर्थनको उभार, त्यो जनसमर्थनको उभार मात्रै थिएन त्यो।
कुरा के छ भने त्यो थिएन, जनसमर्थनको उभार मात्रै होइन, त्यो नियोजित प्रयास पनि हो, त्यो योजनाबद्ध।
त्यसो
म भन्दैछु
भए एउटा कुरा जोडौँ न, त्यो इनफ is enough भन्ने समूह थियो जसमा 5-7 हजार नेटवर्क थियो, त्यसमा 5-7 जना युवा थिए, 5-7 हजार युवा थिए।
नेटवर्क थियो 5-7 हजार,
काठमाडौँको नगर प्रमुखको उम्मेदवारी दिएका व्यक्ति युवालाई अरूले चिन्दैनथे, ती 5-7 हजारले चिन्दैनथे
त्यही नेटवर्कले चिन्थ्यो।
र त्यही नेटवर्कले नै जित्ने वातावरण बनाएको हो। र आजको दिनमा आइपुग्दाखेरि पनि त्यही नेटवर्क नै सक्रिय भएर यो आन्दोलन बनाएको र सत्ता ढालेको हो भन्न खोज्दै हुनुहुन्छ।
नेसन वाइड त्यो युवाहरूको नेटवर्क अझ बढेर गयो र
त्यसो भए त्यो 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 नेटवर्कलाई चलाउँदो चाहिँ कसले रहेछ?
त्यही मैले भन्नु खोजेँ, त्यो नेटवर्क
तपाईँले सङ्केत आकाशको भनिसक्नु भएको छ, अब त दर्शकले पनि बुझ्नु पर्यो नि। तपाईँले भनेको आकाशको शक्ति, तपाईँले भनेको आकाशको शक्ति अमेरिका हो भनेर बुझे भने आम दर्शकले गलत बुझ्छन् कि सही बुझ्छन्?
मैले भन्नु पर्दैन, यसरी बुझ्नुहोस् न। अहिले एउटा नेटवर्कमा सक्रिय भएको यो चाहिँ जेनेरेसन जेड को चाहिँ नेतृत्व मैले गरेको हुँ भनेर दाबी गर्ने व्यक्तिले के भनिसक्नुभयो भने बारबारा फाउन्डेसन लगायत विभिन्न संस्थाको नाम आफैले लिएर त्यसलाई फन्डिङ कहाँबाट हुन्छ त्यो चाहिँ सबैले बुझ्ने कुरा हो, आफैले पत्ता लगाउने कुरा हो। यसमा लागेको मानिसले नै हामी कहाँबाट चाहिँ हामीलाई फन्डिङ हुन्थ्यो भनेर भनिसक्नु भएको छ कि यसलाई हाम्रो मुखबाट बोलिराख्नु पर्दैन।
त्यसो भए
त्यसैले एउटा कुरो चाहिँ हामी बुझ्नुपर्छ, त्यो नेटवर्कले नेतृत्व स्थापित गर्न खोजेको व्यक्ति चाहिँ काठमाडौँ महानगरपालिकाको अहिलेको प्रमुख नै हो। त्यसले यो टुङ्गिसकेका छैन। त्यो योजना त के हो भने भविष्यमा यो देश नै उसको हातमा पुर्याउने, उसको जिम्मामा लगाउने र फिलिपिन्समा मार्कोसलाई जस्तो चुनाव पनि गराइरहने, जिती पनि उसैलाई जिताइरहने जस्तो लामो समयसम्म 20, 25, 30 वर्षसम्म लैजाने गरी भएको तयारी हो। यो सानो कुरा छैन, यो बुझ्न गाह्रो छ। अहिले मैले भन्दा कथा भने जस्तो हुन्छ, तर यो लङ टर्म प्लान हो कसैको।
तपाईँले मलाई यसभित्रका केही गल्छेडाहरू खोलिदिनुहोस् न,
अरू केही गल्छेडा खोल्दै पर्दैन नि यसमा।
यसमा खोलौँ अलिकति। जस्तो कसरी खोलौँ भने काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह यो आन्दोलनको निम्ति युवाहरूलाई आह्वान गर्नुभयो, सडकमा पानी बाँड्न हिँड्नुभयो, युवालाई सडकमा आउनको निम्ति प्रेरित गर्नुभयो, अब सेनासँग तिमीहरू वार्ता गर भन्नुभयो, प्रधानमन्त्री र मन्त्रीको बनाउने भन्नेसम्मका कुरा चाहिँ उहाँले तोक्नुभयो।
हजुर,
म कुनै जानेर यो प्रश्न गरिराखेको छैन, उहाँले सामाजिक सञ्जालमा लेखेका आधारमा यो प्रश्न म विज्ञका माझ प्रस्तुत गरिराखेको छु भने। तर उहाँ जब त्यो सत्ता कब्जा गरेको समूहले तपाईँ अब यो देशको कार्यकारी प्रमुख बन्नुपर्छ भन्दा ब्याक चाहिँ किन हट्नुभयो?
तपाईँको अघि प्रश्नमा रहेको कुरा म अलिकति थप्छु नि।
महानगरको प्रहरीको काम भनेको नगरको सुरक्षा गर्ने हो, तर नगर प्रहरी चाहिँ आन्दोलनकारीको सुरक्षामा लागेको थियो, त्यो पनि नबिर्सिनुहोस्।
यसमा पनि मैले एउटा कुरा थप्छु, आन्दोलनकारी घाइते भएका घाइतेहरूलाई महानगरको ढुकुटीबाट उनीहरूलाई उपचार गरिराखेको परिदृश्य पनि चर्चामा छ।
सुन्नुहोस् है, यसमा दोस्रो हो, म त्यही भन्दैछु। पहिलो कुरा, नगरको सुरक्षा गर्नुपर्ने प्रहरीलाई आन्दोलनकारीको सुरक्षाको निमित्त मात्रै खटाइयो, नम्बर 1। मैले त्यो युवाहरूको सुरक्षा हुनु हुँदैन थियो भने होइन है, उपचार हुनु हुँदैन थियो, उपचार गर्नै पर्थ्यो। त्यो दमन बढी भएको छ, आवश्यकताभन्दा बढी राज्यले त्यो नगर्नुपर्ने काम गरिरहेको छ, त्यो पाटो छुट्टै छ। यहाँ महानगरको मात्रै कुरा गर्नुहुन्छ भने महानगर प्रहरी चाहिँ नगरको सुरक्षामा नलागेर आन्दोलनकारीको सुरक्षामा लाग्यो, नम्बर 1। नम्बर 2, महानगर चाहिँ जलिरहेका सरकारी भवनहरूको लाई निभाउन भन्दा त्यसलाई बल्न दिन लाग्यो, आफैसँग भएको दमकलहरू पनि परिचालन गर्न खोजेन, 2। तेस्रो कुरा, सिंहदरबार चाहिँ नजलाऊ भनेर महानगर प्रमुखले भनेको भए, अर्थात् सरकारी भवनहरू नजलाऊ भोलि हामीलाई चाहिन्छ भनिदिएको मात्रै भए सिंहदरबार जलाउँछु भनेर चाहिँ लेख्ने श्रीमतीलाई, श्रीमती चढेको गाडीलाई ट्राफिक प्रहरीले चेक गर्यो, अरूलाई जस्तै जाँच्यो, त्यो के भन्छ लाइसेन्स चाहिने ड्राइभरको लिएर जाँच्यो, रोकिनु पर्यो 2 मिनट भनेर सिंहदरबार जलाइदिन्छु भन्ने मान्छेले सरकारी सम्पत्ति तोडफोड नगर नजलाऊ भनेर एउटा स्ट्याटस पनि आएन, एउटा आह्वान पनि भएन।
रोक्यो।
सार्वजनिक रूपमा उभिएर सरकारी सम्पत्तिको चाहिँ क्षति नपुर्याऊ भनेको भए नपुग्न सक्थ्यो, त्यति पनि गरिएन। यो सबै बुझ्ने कुरा छ नि त। सबै कुराहरू चाहिँ नि शब्दमा भन्नु पर्दैन, बडी ल्याङ्ग्वेजले बताइराखेका हुन्छ।
त्यसपछि तपाईँले प्रष्ट रूपमा भनिराखेको कुरा आन्दोलनको ब्याकग्राउन्डको नेतृत्व बालेन्द्र शाहले गरिरहनु भएको थियो। उहाँले निर्माण गरेको मस्तिष्कको मानक सिंहदरबार जलाउने उहाँको पछाडि आएको भिडले गरेको हो। त्यसैले आन्दोलनको पछाडि सूत्रधार उहाँ हो, योजनाकार उहाँ हो, अथवा उहाँलाई चलाइएको भन्ने यो प्रष्ट सङ्केत र सन्देश हो।
हिन्दी सिनेमा पहिले पहिले बन्थ्यो, अहिले त फरक स्टोरीमा बन्या पाउँछु। विद्यार्थीहरूलाई र समाजको सोझा साझा मानिसहरूलाई ड्रग्सको व्यापार गर्थे मानिसहरूले सिनेमामा, अनि सुरक्षाकर्मीहरू चाहिँ तिनको खोजीमा हिँड्थे। अब मुख्य मान्छे पक्राउ पर्यो भनेर ल्याउँथे, भरे चाहिँ मुख्य मान्छे खोज्यो अर्कै मान्छे फेला पर्थ्यो, त्यसले भित्र अर्को देखाउँथ्यो। अब चाहिँ मुख्य मान्छे फेला पर्यो भनेर त्यसलाई सार्वजनिक गर्थे, फेरि उसले अर्को बताउँथ्यो, भित्रपट्टि अर्कै हुँदो रहेछ। खोज्दै गएको त लास्टमा चाहिँ त्यो समाजसेवी बनेर जनताको बिचमा असाध्यै लोकप्रिय भएर बसेका मान्छे चाहिँ भित्री रूपमा चाहिँ ड्रग्सको कारोबार गरेर बस्दो रहेछ क्या। त्यो सिनेमाको स्टोरीको कुरा गरेँ मैले। त्यसैले नेपाली राजनीतिका एक्टरहरू जति पनि हुनुहुन्छ, डाइरेक्टरहरू चाहिँ पत्ता लगाउने जिम्मा नेपाली समाजको हो। त्यसैले सबै कुरा मैले मेरै मुखबाट भन्नुपर्छ भन्ने छैन नि। अहिले तपाईँको प्रश्नको सवालमा ती यसलाई चाहिँ केलाउँदै जाउँ, नेपाली जनताले आफैले बुझ्नु पर्यो।
यसलाई केलाउँदै जाउँ।
नेपाली राजनीतिका डाइरेक्टरहरू जो पुराना राजनीतिक दलहरू थिए तिनका पनि डाइरेक्टर थिए, आफै आइपुगेका होइनन्।
त्यसो भए
तर कसलाई कसले डिरेक्सन गरिराखेका छ र को कसरी परिचालित छ, सञ्चालित छ भन्ने कुरो चाहिँ बडी ल्याङ्ग्वेज हेरेर र उसले खोजेको गन्तव्य हेरेर थाहा हुन्छ।
तपाईँले दुई तीनवटा कुरा महत्त्वपूर्ण उठान गर्नुभएको छ।
हजुर,
एउटा कुरा जुन फाउन्डेसनबाट चलेको कुरा म चलेको छु अथवा प्राप्त गरेको छु सहयोग भन्ने कुरा अभिव्यक्तिलाई फर्काएर हेर्नुहोस् भन्ने कुरा तपाईँले एउटा कोड गर्नुभयो। अर्को कुरा छोटो होइन, 20-25 वर्षकै निम्ति नेतृत्व दिनको निम्ति गरिएको तयारीको कुरा गर्दै हुनुहुन्थ्यो। अर्को कुरा मन्त्री छान्ने र प्रधानमन्त्री छान्ने कुरा गर्दै हुनुहुन्थ्यो भने उहाँ आफै प्रधानमन्त्री बन्न तयार चाहिँ किन हुनु भएन?
यसमा पनि के देखिन्छ भने जुन प्रकारले उहाँलाई ग्रुमिङ गर्दै ल्याइएको छ नि, उहाँलाई चाहिँ नै यो काम चलाउ सरकारको लागि छोटो समयको लागि ल्याउने भन्ने उद्देश्यबाट खडा गरिएको पात्र होइन। उहाँ चाहिँ लङ टर्मको लागि खडा गरिएको हो। अझ प्रत्यक्ष निर्वाचित कार्यकारी बनाएर त्यसपछि चुनाव पनि गराइराख्ने 4 वर्ष 5 वर्षमा अनि चुनाव पनि जिताइराख्ने, काम पनि गराइराख्ने उद्देश्यबाट विभिन्न पात्रहरू खडा भएका छन् देशमा भनेर हामीले बुझौँ। अब त्यसमाथि अर्को एउटा पाटो के छ भनेदेखि जो सरकारमा बसेका छन्, जो सरकारमा पुगेका छन्, जसलाई सरकारमा राखिएको छ, उहाँहरू समाजमा राम्रो नाम भएको, सकारात्मक इमेज भएको मानिसहरू हुनुहुन्छ। उहाँहरूले भोलि गएर देशको लागि राम्रो योगदान दिन सक्नुभयो, खोज्नुभयो भनेदेखि त्यसले चाहिँ विभिन्न अदृश्य शक्तिले बनाएका योजनाहरू फेल गर्न पनि सक्छ, त्यो चाहिँ पुरा नहुन पनि सक्छ। त्यो हामीले बुझ्ने कुरा हो, भोलिको दिनमा देखिन्छ। तर अहिले चाहिँ डेमोक्रेटिक जुन प्रोसेस छ त्यसलाई डिरेल गरेर जुन ठाउँमा देश पुर्याइएको छ यसलाई हेर्दा चाहिँ के हो भने पात्रहरू तयार गरिएका छन् जसलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखका रूपमा लगेर त्यो भएपछि त सिङ्गल म्यानसँग चाहिँ या वुमनसँग डिल गरेर अगाडिको परिस्थिति बनाउन सजिलो हुन्छ नि त।
डिल गर्नु। अहिलेको यो सरकार त अन्तरिम सरकार हो, तर यो अन्तरिम सरकारमा रहँदा अब उहाँका नजिकका व्यक्तिहरूले भनिराखेको कुरा पनि त्यही हो, कहाँ यति छोटो समयको निम्ति बालेन आउने हो त, बालेन त लामो समय नेतृत्व गर्न आउने हो भन्ने कुरा सुनिन्छ।
त्यो भएपछि हजुर
तपाईँले पनि यस पछाडिका केही आधारहरू बताउँदै हुनुहुन्छ। तर अहिलेको यो अवस्थामा त फेरि प्रत्यक्ष कार्यकारी हाम्रो शासकीय संरचना छैन, स्वरूप छैन भने बालेन्द्र शाह त दल बनाएर त्यही दलीय संरचना मार्फत सदनलाई फेस गरेर प्रधानमन्त्री बन्नुपर्ने होला र त्यस पछाडि संविधान संशोधन गर्नुपर्ने होला। यदि गर्यो भने पनि यो अहिलेको अवस्थामा त्यो कुरा कसरी सम्भव छ त?
दुईटै मोडल छ हेर्नुहोस्। एउटा चाहिँ अब यहाँ त यो देशमा त संविधान अनुसार चले पनि नचले पनि मतलब भएन नि त, देखियो नि त। यसले गर्दा एउटा मोडल छ पाकिस्तानी मोडल, अदालत र सेनाले समयअनुसार आफ्नो भूमिका निर्वाह गरेर विभिन्न आकार प्रकारका सरकारहरू बनाउने, चलाउने, टिकाउने, ढलाउने काम भइरहेको हुन्छ पाकिस्तानमा।
त्यही मोडलमा,
त्यहाँ चाहिँ नि संविधानको पनि मतलब छैन, चुनावको पनि मतलब छैन। त्यो जब बस अहिले नेपाली पोलिटिक्स एउटा त्यो बाटो जान खोजेको छ, अहिले त्यो देखियो।
त्यही एन्टिबायोटिकमा चल्न थालेको त होइन नेपाली पोलिटिक्स।
जब यस्तो हुन्छ नि जनता निर्णायक हुँदैनन्, त्यसपछि अदृश्य शक्ति निर्णायक हुन्छ क्या। त्यो अवस्थामा विभिन्न निर्णायक तहलाई आफ्नो काबुमा राखेर काम गराउने हो। त्यसैले पाकिस्तानी मोडलमा जान सक्छ, या त संविधान संशोधन गरेर, परिमार्जन गरेर, संविधान बदलेर, या सिचुएसन जिरो मानेर अन्तरिम संविधान बनाएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गरेर अनि त्यो बाटो पनि जान सक्छ। दुईटै बाटो छ।
त्यसो तपाईँलाई चुनाव पूर्व नै अन्तरिम संविधान बन्ने र त्यो अन्तरिम संविधानले प्रत्यक्ष कार्यकारी निर्वाचित गरेर ल्याउने प्रावधान बनाउन सक्छ भन्ने पनि तपाईँलाई लागेको छ काहीँ न काहीँ?
एकचोटि सरोजजी, अहिलेकै अन्तरिम सरकारले गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ अहिले म भन्न सक्दिनँ, तर कालान्तरमा नयाँ संविधान बनाउने बाटोमा देश गयो भने आश्चर्य नमान्नु होला।
भनेको करिब 70 वर्षको दौडानमा हामी अन्तरिम सहित जोड्दा 7वटा संविधान बनाएका थियौँ भने के नेपाल 8औं संविधानको तयारी गर्दैछ?
त्यो चाहिँ हजुर आठौँ संविधानको मात्रै होइन, अहिलेकै अवस्था हेर्दाखेरि चाहिँ अनेकौँ संविधानहरूको तयारी पृष्ठभूमि बनाउँदैछ। र एउटा कुरा तपाईँलाई म भन्छु कि अघि छुटिराखेको छ मैले भन्ने कुरा, त्यो के हो भने यो मुभमेन्ट विदाउट लिडरसिप यो गर्ने योजनाबद्ध प्रयास हो।
प्लिज जोडौँ।
मुभमेन्ट विदाउट लिडरसिप कस्तो अवस्थामा हुन्छ, गरिन्छ, आयोजकहरूले गराउँछन् भने अराजकता पैदा गरेर परिणाम आफ्नो पक्षमा ल्याउनु छ भने मुभमेन्ट विदाउट लिडरसिप हुन्छ। अहिले हेर्नुहोस् त, त्यो बिचरा भाइ बहिनीहरू, सयौँ भाइ बहिनीहरूले ज्यान गुमाए, सयौँ भाइ बहिनीहरू अस्पतालमा छन्, उपचार गराइराखेका छन्, घर घरमा पीडा छ। ती निर्दोष भाइ बहिनीहरू जो देशको सुधारको लागि मात्रै सडकमा आएका थिए, ज्यान गुमाए। तर नेता को भन्दाखेरि कस्तो भयो भने एकजनाले म हो यसको नेता भनेर आयो, अरू सबैले पत्याइदिए हो रहेछ फलानु भनेर। अनि अर्को आयो, होइन त्यो कसरी नेता भयो, त्यसलाई त मैले चिनेकै थिएन, म पो नेता हो त भनेर अर्को आयो, त्यसपछि अर्को आयो, त्यसपछि अर्को आयो। कसरी पन्छाइयो भने जो जो मानिसहरू राष्ट्रियताको पक्षको एजेन्डा बोक्छ नि त्यो युवाहरू चाहिँ हाम्रो नेता होइन भन्दै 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 गएर कहाँ पुर्याइयो भनेपछि अनि जसले नेपाली राष्ट्रियतासँग गाँसिएका कैयन महत्त्वपूर्ण मुद्दाहरू बोक्दैन, त्यो नबोक्ने खालको मानिस चाहिँ नेता हो भन्ने ठाउँमा पुर्यायो परिस्थितिलाई। त्यहाँ त कस्तो भइदियो भने म पो नेता हो क्या हो भन्ने ठान्नु पर्ने भयो क्या युवाले त। नेता को हो भन्ने नै थाहा भएन। यो चाहिँ योजनाबद्ध हो, रिजल्ट ल्याउने।
पहिचान गर्न सकिने अवस्था भएन।
रिजल्ट भनेको के भने अहिलेको व्यवस्था र नेतृत्वलाई विस्थापित गर्ने, तर अर्को उन्नत खालको आफूले चाहे जस्तो संविधान र परिस्थिति नबनुन्जेलसम्म यो संविधानलाई पनि सम्पूर्ण रूपले नाश हुन पनि नदिने, यो संविधानलाई पनि पुरा नाश नगर्ने। योभन्दा पनि अनुकूल परिस्थिति भनेको चाहिँ कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुने, त्यो संविधान नआउन्जेलसम्मलाई यही संविधान चाहिँ जीवित राख्ने, त्यो उद्देश्यले अहिले काम भइरहेछ। त्यसैले दुईटै बाटो हुनसक्छ। अन्तरिम संविधान बनाएर अन्तरिम संविधानमै प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन गराउँदै जाने एउटा बाटो पनि हुनसक्छ। पाकिस्तानी मोडलमा सरकारहरू बदलिराख्ने या बेग्लै प्रकारले सरकार बन्ने, त्यसमा चाहिँ नै सेनाको र अदालतको भूमिका चाहिँ निर्णायक हुने गरी जाने परिस्थिति पनि नेपालमा निर्माण हुन सक्छ।
तर नेपालमा जसरी राजनीति परिवर्तन भइरहेको छ, त्यो राजनीति परिवर्तन पछाडिका ठोस कारणहरू पनि पहिल्याउन नसक्ने अथवा पहिल्याउनेहरूले पनि आम नागरिकले बुझ्ने गरी नबताइदिने, फेरि संविधान बनाउने, व्यवस्था बदल्ने, कोही मारिने, कोही मर्ने, त्यस पछाडि फेरि कोही नेतृत्वमा आउने जो गोल चक्कर देखिन्छ नि, यो समग्रतामा हेर्दा अहिलेको वस्तुस्थितिलाई तपाईँले जसरी विश्लेषण गरिरहनु भएको छ, म तपाईँलाई पनि सोध्नुपर्ने हुन्छ, कतै तपाईँले पनि कन्सपिरेसी मार्फत बालेनप्रति बायस्ड भएर त यो प्रश्नको उत्तर दिइराख्नु भएको छैन?
हजुर, मेरो कसैका प्रति नै पूर्वाग्रह हुँदैन, बायस म कसैका प्रति छैन। मैले उनी मात्रै होइनन्, त्यस्ता पात्रहरू अरू पनि छन् जसलाई रातारात तयार गरिँदै ल्याइएको छ। योभन्दा अगाडि पनि रातारात एकैछिनमा पार्टी खोलेर एकैछिनमा वात्तै माथि ल्याएर निलो क्रान्ति गरेर सत्तै कब्जा गर्ने गरी जान खोजिया पनि थियो, लैजान खोजिएको पनि थियो। त्यसका पछाडिको शक्ति पनि हामीले नचिन्या नदेख्या होइन, तर त्यसबाट काम नहुने भएपछि नयाँ अभ्यास भएको, नयाँ प्रयोग भएको हो यो।
तपाईँले हिजोको दिनमा पनि राजनीतिक परिवर्तन हुँदा खेल्ने र खेलाउने कोही थिए भन्दै हुनुहुन्छ, अहिले पनि खेल्ने र खेलाउने कोही छन् भनेर भन्दै हुनुहुन्छ, कोही मतियार बनेका छन् भन्ने कुरा छ भने अहिले सत्तामा भएका राजनीतिक दल र नेता यति पाका थिए कि सम्भवतः यति धेरै पटक प्रधानमन्त्री बन्ने र पार्टी सञ्चालन गर्ने सौभाग्य न हिजो कसैलाई प्राप्त भएको छ, न अब कसैलाई प्राप्त होला।
अघि हजुर हजुर,
न प्रधानमन्त्री इमेच्योर्ड थिए, न कोलुसन गभर्मेन्टको अर्को पार्टनर दल इमेच्योर्ड थियो भने यति सबै कुरा हुँदैछ, खेलाइँदैछ, सब कुरा तयार पारेर राखिएको छ, सलाईको काँटी कोर्न मात्रै बाँकी छ भन्ने कुरा चाहिँ यति बलियो, यति थिर, यति दुई तिहाईको सरकारले थाहा पाएन।
राज्य संयन्त्र कमजोर छ। राज्य संयन्त्र कमजोर अनेक अर्थमा छ। सरकारमा जो जान्छ उसैको काबुमा राज्य संयन्त्र थियो कि थिएन भन्ने प्रश्न पनि यहाँ सँगसँगै जोडेर बुझ्नुपर्छ। एक दोस्रो कुरा, सरकारमा बस्नेहरू चाहिँ सत्तान्ध हुने भनेको सत्ताले अन्धो बनाउने, सत्य कुरा चाहिँ बुझ्ने उहाँहरूको क्षमता हुँदैन। उहाँहरूको कान मात्रै सक्रिय हुन्छ, आँखा हुँदैन। सत्तामा पुग्ने मानिसको, सत्ताको केन्द्रबिन्दुमा रहने मानिसको आँखा चाहिँ बन्द हुन्छ, कान मात्रै सक्रिय हुन्छ। वरिपरिका मानिसले के के सुनाउँछन् त्यही आधारमा धारणा बन्छ। त्यसले गर्दा पनि सत्तामा पुगेर पनि आँखा पनि खुला राख्न सक्ने मान्छे मात्रै सफल हुने हो, सामान्यतया रहँदैन। त्यो क्षमता चाहिँ देखिएन। मैले बारम्बार भनेको छु, आन्दोलन चर्काउने, आन्दोलन गर्ने खालको क्षमता चाहिँ भएको, देश बनाउने क्षमता नि नभएको र विवेक प्रयोग गर्ने र सो बमोजिम चाहिँ आफ्नो व्यवहार देखाउने पनि त्यो क्यापासिटी पनि नदेखिएको क्या यो अहिलेको पुरानो राजनीतिक नेतृत्वमा। त्यही भित्रको पार्टीको युवा पङ्क्ति वा त्यो भित्रको अर्को पुस्ताले नेतृत्व बदल्ने प्रयास गरिदिएको भए पनि यस्तो दुर्घटना नेपालमा हुने अवस्था नबन्न सक्थ्यो। त्यहाँभित्र पनि परिवर्तन गराउन सकेनन्। अब मूलत के रह्यो भनेदेखि नेपाली जनतालाई यो चार पाँचजना जो प्रधानमन्त्री भइसके नि, अहिले पनि जीवित हुनुहुन्छ नि, नाम पनि लिनुपर्छ, नामै लिनु पर्दाखेरि पनि शेरबहादुर देउवाजी, केपी ओलीजी, प्रचण्डजी, बाबुराम भट्टराईजी, झलनाथ खनालजी, होइन, अहिले भइरहेको माधव कुमार नेपालजी।
ल्याउँ माधव कुमार नेपाल।
नेपालको नयाँ पुस्ता मात्रै होइन, पुरानो पुस्ताले पनि यिनीहरूलाई चाहिँ अब हेर्न नपरे हुन्थ्यो, सत्तामा भएर बसेका पुस्ता हो क्या। अहिलेको जनमत चाहिँ त्यस्तो हो। तर उनीहरूले के सन्देश दिने भनेदेखि एकचोटि त केपी ओलीजीले सार्वजनिक रूपमै भन्नुभयो, अब 20 वर्ष त म अब जवानै रहन्छु, त्यसपछि म बुढो हुन सुरु हुन्छु, 20 वर्ष मैले देशको नेतृत्व गर्नु परिहाल्यो, त्यसपछि को तयार हुने हो, तयार हुनु है भनेर उहाँले हामी कदापि छोड्ने छैनौँ है भन्ने सन्देश दिनुभयो।
त्यो प्रचण्डको त मनै निर्विकल्प हौँ भन्ने कुरा जबरजस्त स्थापित नै थियो।
एउटा कुरा। शेरबहादुरजीले के दिनुभयो, अब छैटौँ पटक प्रधानमन्त्री हुने कुरा त नजिक ल्याइसक्नु भएको थियो झन्डै झन्डै। उहाँले भन्दै हुनुहुन्थ्यो मलाई त ज्योतिषीले त 7 पटक हुन्छ भनेको छ भनेर शेरबहादुरजीको नेतृत्व पनि अझै कति वर्ष हेर्नुपर्ने हो भन्ने ठाउँमा देश थियो। त्यसले पनि मान्छेमा फ्रस्ट्रेसन पैदा गरिरहेको थियो क्या। अनि अर्को प्रचण्डजी हिजो कसरी चाहिँ हिंसात्मक आन्दोलन गर्नुभयो, कसले सत्तामा पुर्याइदियो भन्ने उहाँलाई त थाहा थियो नि त। अनि थाहा पाउने हामी जस्ता मान्छे पनि धेरै छन् नि त, कसरी उहाँ सत्तामा आउनुभयो भन्ने कुरा। अनि त्यो कुरा बिर्सेर उहाँ चाहिँ मै नै सफल हो, मैले गरे हो क्यारे जस्तो गरेर एक्टिङ गरिराख्नु भएको थियो। उहाँले 10 वर्षमा गरे भन्दा बढी त क्षति त फेरि 2 दिनमै पुग्यो त देशलाई, होइन?
हुन्छ, यो संक्षेपमा।
अनि त्यस्ता मानिसले चाहिँ नि हाम्रो औचित्य रहेनछ भनेर बुझ्नु पर्दैन थियो भने। त्यसैले यो नेतृत्वमा रहनेहरूले राजनीतिमा झिँगा भन्के, फोहोरमा झिँगा भन्के चाहिँ भन्किरहन खोज्नु नै अहिलेको अवस्था आउनुको एउटा महत्त्वपूर्ण पक्ष हो।
अब जताबाट कुरा घुमाए पनि अहिले केन्द्रमा काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह देखिन्छन्। अब त्यो पश्चिमाले पोर्ट्रेट गर्न खोजिरहेको कुरा, इन्धन हालिरहेको कुरा उल्लेख भइरहेको छ, तपाईँ त्यो प्रसङ्गसँग जोडिरहनु भएको छ। फेरि यता अर्कोतर्फबाट हेऱ्यो भने अर्कोतर्फले कसरी हेर्छन् भने उनले भारतमा पढेका र भारतीय सञ्चार माध्यमले एउटा कुनै महाद्वीपको राजनेता जसरी प्रस्तुत गरिराखेको हुन्छ भारतीय सञ्चार माध्यमले भने खास कतिपयले त उताको होइन यताको हो भनेर भन्छन्, खास कताको हो?
यति बुझौँ न, नेपालको चाहिँ होइन भनेर बुझाउनु भइहाल्यो नि।
त्यसो
अब कुरा के हो भने अर्को कुरा यसमा
भए यो देशको भविष्य नै बालेन्द्र शाह हो भनेर नेपाली जनताले बालेन सिटी, यो देश बालेनले बनाउँछ भनेर लौरो टेक्नेदेखि लौरो समाएर उठ्न खोज्नेहरूसम्मले चाहिँ किन बालेनलाई चाहिँ भविष्य देखिरहेका छन्?
उहाँहरूले किन देख्नुभयो त्यो विषयमा यो अनुसन्धान मैले गरेको छैन, किन त्यस्तो देखिया हो भनेर। तर माओवादीले देश बनाइदिन्छ भन्ने जुन भ्रम थियो नि, त्योभन्दा पनि सबैभन्दा ठुलो भ्रम चाहिँ यही हो। नेपाली जनतामा नेपालको इतिहासमै आजसम्म सबैभन्दा ठुलो भ्रम चाहिँ यही हो। असम्भव, खडा गरिएका पात्रहरूले देश बनाउँदैन। यो कुरा के छ भने अदृश्य शक्तिको आडमा हुर्किएका, रातारात पैदा भएका, जन्माइएका, ग्रुम गरिएका, प्रमोट गरिएका, स्थापित गरिएका कुनै पनि व्यक्तिले नेपाल बनाउँदैन। नेपाल बनाउन नेपाली मन चाहिन्छ, नेपाली शैली चाहिन्छ। र अर्को कुरा, तपाईँले जसका बारेमा यो हो कि त्यो हो भनेर त्यो एउटा व्यक्तिको बारेमा हामी धेरै छलफल नगर्नुपर्ने, किनभने त्यस्ता पात्रहरू समाजमा अहिले अनेकौँ छन्।
त्यो वरिपरि नै देश घुमिरहेको छ भने संवाद नगरेर भयो त सर।
हगि एउटा कुरा, अर्को कुरा तपाईँलाई भनौँ। त्यसो भए तपाईँले भनेको कुरा गर्ने हो भने तिनले चाहिँ आफ्नो कार्यालयमा ग्रेटर नेपालको फोटो नक्सा राखेका छन्।
नक्सा राखे
स्थानीय पनि त सरकार हो नि त। नेपालले आधिकारिक रूपमा पारित गरेको नक्सा बाहेक अन्य नक्सा राख्ने अधिकार नेपाल सरकारलाई छैन काहीँ पनि।
कुनै पनि अङ्गलाई छैन।
कसरी राखियो, कसको बलमा राखियो? नम्बर 1, त्यो प्रश्न पनि तपाईँले त्यो प्रश्नको जवाब खोज्नु होला। नेपालमा एउटा मान्यता चाहिँ के छ भने जो मानिस भारतको विरुद्ध उभिन्छ त्यो राष्ट्रवादी हो भन्ने सन्देश जाने गरी व्यवहार गरिन्छ। एउटा यो त फ्याक्ट हो नि। अनि जसले ग्रेटर नेपालको नक्सा बोक्छ त्यो चाहिँ राष्ट्रवादी रहेछ भन्ने मेसेज दिएर जनताको मन जित्ने प्रयास हो त्यो। त्यो कुनै चाहिँ त्यो उटपट्याङपूर्ण कार्य हो।
त्यो कुनै गम्भीर मानिसले गर्ने काम होइन। गम्भीर त होइन रहेछ भन्ने कुरा श्रीमतीलाई पुलिसले जाँच्यो, के अरे गाडीलाई रोक्यो, श्रीमती चढेको भनेर सिंहदरबार जलाइदिन्छु भनेबाटै बुझिन्थ्यो।
सर आज पो सर उहाँ मेयर हुनुभयो त, तर तपाईँले जसरी परिचालित व्यक्तिले देश बनाउन्नन् र ती व्यक्तिबाट देश बन्छ भन्नु नेपालको ऐतिहासिक सबैभन्दा ठुलो भुल हो भन्ने जो तपाईँको निष्कर्ष छ नि, भ्रम हो भनेर भन्नुभएको छ नि तपाईँले, भने ती पात्र त हिजोको दिनमा सामान्य इन्जिनियरिङ पढेका मान्छे थिए, पढ्दै गरेका मान्छे थिए, भारतबाट पढेका थिए, र्याप हान्थे, एउटा सामान्य कर्मचारीको सन्तान थिए भने त्यो शक्ति केन्द्रले उनलाई पत्याउने उनीसँग त्यस्तो विलक्षण क्षमता के थियो?
हजुर हजुर, बनाउँदैन, भ्रम हो, ठुलो भ्रम हो। जे देखिराख्नु भएको छ, जे देखिराख्नु भएको छ नि त्यही हो।
यो रोकिन्न।
तपाईँले पात्रलाई जसरी देखिराख्नु भएको छ, एउटा कुरो चाहिँ के देखिन्छ भनेदेखि नेपालमा काम गरेर भन्दा एक्टिङ गरेर बढी लोकप्रिय हुने, सत्य कुरा बोलेर भन्दा असत्य कुरा बोलेर बढी लोकप्रिय हुने परम्परा चाहिँ देखियो। सकारात्मक कुरा गरेर भन्दा नकारात्मक कुरा गरेर बढी लोकप्रिय हुने त्यो पनि देखियो।
त्यसो भए गत निर्वाचन मार्फत चौथो दल बनेर आएको थियो नि रासोपा भन्ने दल, त्यस भए उसको सिनेमाको समय सकिन थालेको हो।
हजुर, हामीले त्यसरी बुझ्नुपर्छ। अब उसको औचित्य समाप्त भयो, किनभने उसँग पनि राजनीतिक एजेन्डा थिएन। विकल्प के को विकल्प? हामी वैकल्पिक शक्ति भन्थ्यो, तर वैकल्पिक शक्ति हुनको लागि दर्शन के हो, सिद्धान्त के हो, राजनीतिक एजेन्डा के हो, यो संविधानमा भएको कुन कुन प्रावधानलाई विस्थापित गरेर नयाँ स्थापित गर्ने कुरा थियो, त्यो थियो र केही पनि थिएन। अहिले भएको पुरानो नेताहरू व्यक्तिहरूको विरुद्धमा हामीहरू छौँ भनेर आएको हो नि त। अहिले पनि त्यही हो नि त। अहिले पनि पुरानो नेताहरूलाई विस्थापित गर्ने मात्रै उद्देश्यले यति ठुलो घटना गराइयो क्या।
यो रवि लामिछाने जेलै छोडेर हिँड्ने, फेरि फर्किने, तर त्यो पार्टीमा एउटा प्रभावशाली नेताको परिचय बनाएको मन्त्री पनि बनिसकेको सुमना श्रेष्ठ प्रधानमन्त्रीको शपथ ग्रहणमा सहभागी हुने र भोलिपल्ट पार्टी छोडेको घोषणा गरिदिने फेरि यही समयमा भने यहाँभित्र के पाक्या छ?
हजुर हजुर, यो सबै कुराहरू हामीले टेलिभिजनबाटै खोल्नुपर्छ र भने कतिपय कुराहरू आम जनतालाई महसुस गर्न पनि दिनुपर्छ क्या। यहाँ यस्ता पात्रहरू धेरै छन्, उनीहरूको भूमिकाबाट, उनीहरूको बडी ल्याङ्ग्वेजबाट, उनीहरूको सोचबाट हामीले को चाहिँ कसरी क्रियाशील भइरहेछ, कसको लागि क्रियाशील भइरहेछ, को चाहिँ अलिकता अगाडि, कसलाई चाहिँ अलिकता प्रमोट गर्न खोजिया रहेछ, कसलाई छोड्न खोजिया रहेछ भन्ने कुरा सबै एक्टिङहरूबाट बुझ्ने हो क्या।
पुराना राजनीतिक दलहरूले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा स्वीकार गर्ने, संसद विघटनलाई अस्वीकार गर्ने परिस्थिति किन निर्माण भएको छ?
संसद विघटनलाई स्वीकार गरिएको पनि हो एक थरीले, तर त्यही पार्टीभित्र फेरि संसद विघटनलाई अस्वीकार गर्नुपर्छ भनेर जबरजस्त एउटा चाहिँ नयाँ पुस्ताले त्यो काम सुरु गरे पनि देखिन्छ। अब दलहरूभित्र द्वन्द्व पैदा नगराइकन अब अगाडिको बाटोको निकास निस्किँदैन। अगाडिको बाटोको निकास भनेको के हो भने अस्थिरताको स्थिरता हो। सुन्नुहोस् है, यसलाई ध्यान दिनु होला।
विशेष गरी नेपाली काङ्ग्रेसमा हेऱ्यो भने
अस्थिरताको स्थिरतामा आफ्नो रोटी सेकाउने शक्ति अब मजबुत भएर आउँछ निर्णायक भूमिकामा।
म यसलाई ठ्याक्कै फोरेरै भन्छु नि मुख, जस्तो यो अझ बढी नेपाली काङ्ग्रेसभित्र देखिया छ।
हजुर,
एक खाले लाइन यथास्थिति परिवर्तन जे भएको छ यसलाई सुधारेर आफू सुध्रिएर जानुपर्छ भन्ने सन्देश दिइरहेका छन्, भिडियो सन्देश, लिखित सन्देश। अलि पुराना र पाका भनिनेहरूले फेरि यो गलत छ, यो स्वीकार्न सकिन्न भनिराखेका छन्। प्रष्टै रूपमा भन्यो भने गगन थापाहरू एउटा कित्तामा देखिन्छन्, अरू पुराना नेताहरू अर्को कित्तामा देखिन्छन् भने के हो त्यहाँ?
काङ्ग्रेसभित्रको जेनजी पुस्ता भन्नुहोस् न, यसरी हरेक पार्टीहरूभित्र जेनजी पुस्ता छ।
तर एमाले र माओवादीभित्र त्यो जेनजी त्यति मुखरित देखिया छैन।
जेनजी पुस्ताको प्रभाव काङ्ग्रेसमा पनि बलियो छ।
यी राजनीतिक दलहरू आफ्नो भूमिका कसरी राख्छन्? यी पुराना नेताहरू विस्थापित हुने परिस्थिति बन्छ कि बन्दैन? यी तीन पुराना राजनीतिक दलको र यी तीन नेताको भविष्य के हो?
यस्तो हो, हेर्नुहोस्, नेपालको राजनीतिक स्थायित्व पहिलो कुरा हो।
अब सबैले हामी जुन ठाउँमा छौँ त्यही ठाउँबाट राजनीतिक स्थायित्वको खोजी गर्नुपर्छ। अहिले पनि पक्ष बनेर एउटा पक्षलाई खसाउने, एउटा पक्षलाई अस्वीकार गर्ने, अर्को पक्षलाई निषेध गर्ने जुन बाटोमा देखिन्छ नि राजनीति, यो भनेको नेपालको राजनीतिक स्थायित्वलाई ठुलो चुनौती हो। यो हामी कुन बिन्दुमा पुगिसक्यौँ भनेदेखि अब त उही अफगानिस्तान जस्तै सिभिल वार हुन मात्रै बाँकी हो, बाँकी त हामी त्यसको मुखमा पुगिसकेका छौँ भने यो अवस्थामा सबै राजनीतिक पक्ष, नागरिक समाज, अहिलेको यो नयाँ पुस्ता, नयाँ जो युवा भाइहरू भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको भावनालाई समेत प्रतिनिधित्व गर्दै सबै पक्ष नेपालको, म त भन्छु हिजो निषेधमा पारिएको राजदरबार थियो, मतलब राजपरिवार थियो या राज संस्था थियो भनौँ, उहाँहरूलाई निषेध गर्दाखेरि लामो समयसम्म एउटा राजनीतिक अस्थिरताको स्थिति रहिराख्यो नि त। मुद्दा बनेर आइरह्यो, संसदभित्र आयो, संसद बाहिर रह्यो, सडकमा आयो भने त्यो एउटा मुद्दा पनि जीवित नभएको भए राजनीतिक, सुन्नुहोस् है, राजनीतिक रूपमा चाहिँ हाम्रो मुद्दा सकिएछ, अब चाहिँ हाम्रो देश बनाउने समृद्धितर्फ लैजाने मात्रै मुद्दा बाँकी बस्यो भन्ने ठाउँमा हुँदो रहेछ नि त।
गोली हान्नुपर्ने, मर्नुपर्ने, मार्नुपर्ने परिस्थिति त रह्यो नि त।
हिजै एउटा राज संस्थालाई मात्रै या राजपरिवारलाई मात्रै निषेध गरेर जान खोज्दा देशले स्थिर हुन पाएन हिजो। अहिले कसलाई निषेध गर्न खोजिएको छ भने राज संस्था र राजनीतिक दलहरू दुवैलाई निषेध गरेर जान खोजिएको छ। त्यति मात्रै छैन, यो आन्दोलनमा जसले ज्यान गुमाए नि, अत्यन्त यो युवा पुस्ताका भाइ बहिनीहरू जसले यो आन्दोलनमा सबभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरे नि, गुमाए, यो पुस्तालाई समेत इग्नोर गरेर जान खोजिएको छ, लैजान खोजिएको छ क्या परिस्थितिलाई भने यति धेरै पक्षलाई इग्नोर गरेर, उपेक्षा गरेर, निषेध गरेर नेपालको राजनीतिक स्थायित्व खोज्नको लागि कोही अगाडि आउँछ भने आउने मान्छे जति मूर्ख कोही पनि छैन।
72 जनाले ज्यान गुमाए।
यति धेरै पक्षलाई निषेध गरेर यो निषेध हुँदैन। यो राजनीतिक अस्थिरताको बलियो बिउ कायम राखेर अगाडि जान खोज्नु हो, यो हुँदैन। अहिलेको समाधान खोज्ने भनेको के हो भने सर्वपक्षीय त्यो जेनजी पुस्ताका आन्दोलनकारी भाइ बहिनीहरूको बलियो प्रतिनिधित्व हुनु पर्यो, किनभने भोलिको देश त उहाँहरूको हो। त्यसपछि राजनीतिक दलहरूको पनि प्रतिनिधित्व हुनु पर्यो, नेपाली सेना पनि त्यसमा सहभागी हुनु पर्यो, राज संस्थाको तर्फबाट पनि कसैले त्यो बैठकमा प्रतिनिधित्व गर्नु पर्यो, नागरिक समाजका अगुवाहरू पनि त्यसमा प्रतिनिधित्व भएर अब एउटा मिनिमम चाहिँ रोडम्याप चाहिँ यो हो, हाम्रो देशलाई केन्द्रमा राखेर अबको बाटो यसरी बनाउने भन्ने ठाउँमा नपुर्याएसम्म देशले स्थायी निकास पाउँदैन। त्यो बाटोमा लैजाने प्रयास कसैले पनि गरिराखेका छैन।
तर त्यसको निम्ति त नि, त्यसको निम्ति आज यो देश यो परिस्थितिमा पुग्नुको पछाडि बलिरहेको आगोमा कसैले मट्टीतेल थप्या होला, जोसँग थियो त्यसैले थप्यो।
हजुर, अवश्य,
त्यो भएको कारणले गर्दा कसले कसरी कहाँबाट भन्ने हामीले छलफल गरिरहेका छौँ। तर आगो बालेको त, यो परिस्थितिको आगो बालेको त काङ्ग्रेस, एमाले, माओवादीका अयोग्य, असक्षम, लोभी र लाछी नेताहरूका कारणले गर्दा, उनका कार्यकर्ताले गर्दा हो भने उनीहरूलाई अझै पनि रियलाइजेसन छैन।
त्यसमा त कुनै सन्देह नै छैन। अवश्य।
पोलिटिकल सौदाबाजी कहाँबाट गर्न सकिन्छ, पोलिटिकल छेस्की कहाँबाट लाउन सकिन्छ, पोलिटिकल चिप्लेटी खेल कहाँबाट खेल्न सकिन्छ भन्ने कुराबाट उनीहरू बाहिर निस्केकै छैनन्, रियलाइजेसनमै छैनन् भने तपाईँले भने जस्तो त्यो मोर्चामा बसेर संवाद गर्न सकिन्छ त? अहिलेका युवाले उनीहरूलाई ठाउँ दिन्छन् त?
अब एउटा कुरा सुन्नुहोस् न, म त्यही भन्दैछु। अब यसको लागि चाहिँ पहिलो क्रान्ति हरेकले पार्टीभित्र गर्नु पर्यो के। सबभन्दा पहिला त अहिले नै वार्तामा अब केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू आएर चाहिँ वार्तामा बस्न सकिन्छ?
मेरो प्रश्न पनि त्यही हो।
उहाँहरूलाई चाहिँ अब
अब शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल अब नेपाली पोलिटिकल पार्टीमा formal leader or future leader
future leader त हुनै सक्दैन, फर्मर हो। त्यो फर्मर बनाउने काम ढिला नगरिकन गर्नुपर्छ, सक्नुपर्छ।
सक्छन् अहिलेकै त्यो पार्टीभित्रका नेताहरूले?
सक्दैनन् भने तिनले राजनीति नगरे हुन्छ, किनभने देश बनाउँछु नभने हुन्छ। यदि काङ्ग्रेस, एमाले, माओवादी, मधेस केन्द्रित समूह लगायत जति पनि समूहहरू छन् देशमा राजनीतिक माध्यमबाट देश बनाउँछौँ भनेर अग्रसर हुनेहरू, यदि उहाँहरूमा आफ्नै नेतृत्व बदल्न सक्ने क्षमता यो अवस्थामा पनि छैन भने उहाँहरूले पनि राजनीतिबाट तिलाञ्जली लिनु राम्रो हुन्छ, नयाँ शक्तिको निर्माण हुन्छ त्यसपछि।
देवप्रकाश सर, एउटा इन्ट्रेस्टिङ कुरा बताइदिनुहोस्।
हजुर प्लिज।
शेरबहादुर देउवा र आरजु देउवा राणाको त गर्दनमा ठुलो चोट छ, अझै 10-15 दिन अस्पतालमै बस्नुपर्ने कुरा आइरहेछ। केपी शर्मा ओलीले त पिटाइ खाएको होइन नि त, पुष्पकमल दाहाल प्रचण्डले त कुटाइ खाएको होइन नि त, माधव कुमार नेपालले पनि कुटाइ खाएको होइन नि त। भनी यी शीर्ष नेताहरू, अझ दोस्रो वरीयताका सम्म नेताहरू सार्वजनिक रूपमा बाहिर आइसकेका किन छैनन्, बोलिसकेका किन छैनन्, कहाँ छन्, के गर्दैछन्, किन बोल्दैनन्?
बोल्न त अलिअलि कसै कसैले बोलिराखेका सुनिन्छ, तर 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 त्यसको अर्थ खासै भइराखेका छैन।
लुकेर दुलो मलाई कसैले देख्छ कि भनेर टाउको लुकाएर बोल्ने कुराको अर्थ हुन्छ र?
उहाँहरू एउटा बैठक गर्न सकेका छैन, भूमिगत बैठक पनि गर्न सकेका छैन, खुला त कुरै छोडौँ होइन, भर्चुअल बैठक पनि छैन।
भर्चुअल बैठक पनि छैन,
उहाँहरूको चाहिँ नि मेरो विचारमा यसलाई यही भाषा भन्न मिल्ने कि नमिल्ने, तर सातो गएको भन्नुपर्छ। यो जेनजी पुस्ताले एउटा कतिपय कुराहरू राम्रो गरेका छ नि त, धेरै राम्रो गरेका छ नि। यसबाट यो असाध्यै दुःखद घटना भएको छ, तर यसबाट चाहिँ असाध्यै राम्रो कुरा पनि भएको छ। के भएको छ भने अब लुकेर भ्रष्टाचार गरे तापनि कुनै न कुनै दिन सजाय भोग्नु पर्दो रहेछ भन्ने सन्देश अहिलेको आन्दोलनले दियो। लुकेर मोजमस्ती गरे पनि त्यसको हिसाब किताब राख्दा रहेछन्, एक दिन त्यसको सजाय भोग्नुपर्छ भन्ने देखाइदियो आन्दोलनले। र अर्को एउटा सबभन्दा राम्रो सन्देश के दिएको छ भने यदि राजनीति गर्ने हो भने, यदि देशको लागि कोही चाहिने काम गर्छु भनेर अगाडि आउने हो भने निष्कलङ्कित मानिस आऊ, सफा नियतले आऊ, साँच्चै देश बनाउन आऊ, बाँकी खराब नियत बोकेर नआऊ भन्ने सन्देश पनि यो आन्दोलनले दिएको छ।
नो डाउट
अब कुनै पनि व्यक्तिले कुनै पनि राजनीति गर्छु भन्ने मान्छेले अब अनुचित कमाइको लागि राजनीतिमा आउने हिम्मत गर्दैनन् होला। र उहाँहरू जो लुक्नु भएको छ आज, जो बाहिर आउनु खोज्नु भएको छैन, सक्नु भएको छैन, विगतको पाप कर्मले उहाँहरूलाई माथि उठ्न दिइरहेको छैन, अगाडि आउन दिइरहेको छैन।
सर। अब यो कुरा त अब गौण भएर किन गइसक्यो भने घरमा सुनका थाल, घरमा चाँदीका थाल, विदेशी देशी विदेशी मुद्राहरू चाङका चाङ डढेका दृश्य त तपाईँले पनि देख्नुभयो, मैले पनि देखेँ।
हजुर हजुर।
जुन वर्षौँदेखि विभिन्न अख्तियार, अदालत, प्रहरी, मिडियाले उदाङ्गो बनाउन नसकेको कुरा किशोरबाट अलि माथि चढेकाहरूले उदाङ्गो नाङ्गै बुङ्गै पारिदिएको अवस्था छ भने केपी शर्मा ओली र शेरबहादुर देउवा राजनीतिबाट विश्राम लिएर मात्रै पुग्छ कि यत्रो वर्ष देशलाई यो अन्यायपूर्ण अवस्थामा राखेको भागीदार बन्नुपर्छ, कानुनी कटघरामा उभिनुपर्छ, जेल पुग्नुपर्छ।
अहिले चाहिँ यो जुन प्रकारले जस जसो घरमा अवैध मुद्राहरू देखा पर्यो, फेला पर्यो,
गभर्नर र बहालवाला अर्थमन्त्रीको घरमा त पैसा गन्ने मेसिनसम्म भेटियो सर,
हो, जो जो चाहिँ अहिले एक किसिमले प्रमाणहरू फेला पर्यो भ्रष्टाचारी थिए भन्ने कुराको, उहाँहरूलाई चाहिँ अहिले नै पक्राउ गरेर अनुसन्धान सुरु गरिहाल्नुपर्छ।
किन ढिला भइरहेको छ? यो त जेनजीको सरकार हो नि त, यो त सिङ्गम लेडी भनेर चिनिन्छ नि, सुशीला कार्कीले नेतृत्व गरेको सरकार हो नि त।
त्यस्ता यो ढिला हुन यो जेनजीको सरकार हो, तर म भन्छु मैले त्यसरी चिन्दिनँ उहाँलाई, मैले उहाँ अराजक महिलाको रूपमा चिन्छु।
तर बजारले त त्यसो भन्छ त।
बजारले भनेको कुरा एउटा कुरा होला, उहाँहरूको दृष्टिकोणलाई सम्मान गर्छु, उहाँहरूसँग कतिपय सूचना नभएर होला।
त्यसो भए तपाईँलाई सुशीला कार्की, ओमप्रकाश अर्याल, कुलमान घिसिङ उहाँहरूप्रति विश्वास छैन तपाईँलाई?
उहाँ भनेको एउटा कुरा सरोजजी, नो नो नो, म यिनीहरूको बारेमा, मलाई उहाँहरूको बारेमा मलाई केही भन्नु छैन अहिले, समय आएपछि भनौँ होला। तर तपाईँलाई म एउटा कुरा भन्छु क्या, प्रधानमन्त्रीको बारेमा कुरा गरौँ न। हिजो प्रधान न्यायाधीश हुँदा राति मध्यरातमा आफ्नो निवासमा माओवादी र काङ्ग्रेसको नेतालाई बोलाएर आफ्नै चाहिँ न्याय परिषदको सदस्यलाई चाहिँ छलेर 80 जना न्यायाधीशको नियुक्ति गरे होइन भने उहाँले। यो त तथ्य छ नि त, अहिले खोजेर हेरौँ न विगतमा आफू पावरमा हुँदा के गरे भनेर। त्यसैले अहिले समाजले जसरी उहाँलाई उच्च महत्त्व दिएको छ, जसले धेरै गाली गर्न सक्छ नेताहरूलाई त्यही मान्छे ठिक हो कि भन्ने ठाने हो नि त समाजले त। उहाँले पनि नेतालाई गाली गरे हो, सब प्रधान न्यायाधीश भएर बाहिर आइसकेपछि गरेका काम के हो भन्दा नेताहरूलाई गाली गरे। गाली गरेको भरमा लोकप्रिय हुने, कसैलाई गाली गरेको भरमा विश्वसनीय बन्ने जुन छ नि यो हाम्रो संस्कृति संस्कार, यो नै गलत छ क्या। त्यसैले उहाँलाई अब ठिक छ, विगतमा उहाँले गम्भीर प्रकृतिका अपराध गर्नु भएको छ, त्यो अपराध हो कि राजनीतिक दलको प्रतिनिधिलाई राखेर न्यायाधीश चयन गर्ने काम अपराध थियो, त्यसमा उहाँलाई उन्मुक्ति दिइयो, त्यो पनि छानबिनको घेरामा पर्नुपर्छ अहिले भन्छु मैले भन्दा त। तर अब भविष्यमा देशकाल परिस्थितिले कसै कसैलाई 70 नागेपछि म्याच्योर्ड बनाउँछ भनेर बुझ्ने हो भने उहाँ म्याच्योर भएर शङ्काको सुविधा त दिनु पर्यो नि त।
त्यो शङ्काको सुविधा रह्यो। तर अहिले परिस्थिति, तपाईँले देशकाल परिस्थिति भन्नुभयो नि, जसरी देशकाल परिस्थिति जस्तो छ, जेनजीले जसरी माग गरेका छन्, जसरी पहिलो प्राथमिकतामा राखेर उहाँलाई लिएर गए, त्यो सबै थोक हेर्दा तपाईँले उहाँको बारेमा जसरी बोल्दा जेनजीसँग तपाईँलाई डर लागेको छैन?
उहाँले राम्रो गर्नुभयो भने हामी पत्याउँला। हजुर हजुर,
आफ्नै छोराछोरीले पनि लखेट्लान् भन्ने लागेको छैन?
मेरै छोराछोरी जेनजी पुस्तामा छ त, उनीहरूले नै जुन कुरा प्रश्न उठाए त्यो प्रश्न जायज छ नि त। मलाई त के लाग्यो हो भने जेनजी पुस्तालाई दुरुपयोग भयो के, सरकारमा उनीहरूको प्रतिनिधित्व नहुने, प्रतिनिधित्व भयो भने त उहाँहरूले त जुन भावनाको लागि सुन्नु सुन्नु सुन्नुहोस् है,
तपाईँले यसो भन्दै गर्दा त, सरी मैले काटेको होइन, जोड्न खोजेको, तपाईँले यसो भन्दै गर्दा त देवप्रकाश त्रिपाठी त परिवर्तनको पक्षधर रहन्छ, काङ्ग्रेस एमाले माओवादीको हनुमानगिरी गर्दो रहेछ, भजन गाउँदो रहेछ भनेर आरोप लाउलान् नि त, खेद्लान् तपाईँलाई, कुट्लान् उल्टो।
के भन्दा जेनजी पुस्ताको मान्छे सरकारमा हुनुपर्छ भन्दा कि के भन्दा?
जुन अहिले चाहिँ तपाईँको जेनजी पुस्ताका मान्छेहरूले जो व्यक्तिहरूलाई सारेका छन् ती व्यक्तिहरू गलत हुन् भन्दा,
म के भनिरहेको छु, मेरो भनाइ के छ भने सिधा कुरा, को को व्यक्ति गलत भनेको छु र मैले?
जुन सुशीला कार्कीको पृष्ठभूमि तपाईँले उठाउँदै हुनुहुन्छ,
जेनजी पुस्ताको सुशीला कार्की जेनजी पुस्ताको हो र? सुशीला कार्की या मन्त्रीमण्डलमा जेनजी पुस्ताले छान्दैमा जेनजी पुस्ताको सर्वस्वीकार्य भएर उहाँहरूको सम्मेलन गरेर, बैठक गरेर, अधिवेशन गरेर, छलफल गरेर टुङ्ग्याएको हो र?
तर जेनजी पुस्ताले छानेको नेता त हो त सर।
जेनजी पुस्ताले पनि अस्वीकार गर्ने स्थिति बनिरहेछ नि त। जेनजी पुस्ताकै कैयन मानिसहरूले भनिरहेका छन् त हामीले खोजेको रोजेको नेता यस्तो होइन भनेर। म के भन्दैछु भने सरकारमा जेनजी पुस्ताबाट प्रमुख प्रभावकारी रूपमा उपस्थित हुनुपर्छ, प्रतिनिधित्व हुनुपर्छ।
आउनु भनेको बालेन आउनु भएन।
एक होइन, अब उहाँ पनि जेनजी पुस्ताको होइन नि त, जेनजीभन्दा अलिक टाढाको हो नि त। हुन चाहिँ उहाँले के के गर्नुभयो लुकेर त्यो अलग कुरा छ, त्यसको समीक्षा बेग्लै गरौँला।
फेरि तपाईँले भनेकै कुरालाई पनि आधार मान्ने हो भने त फेरि नेपालको प्रधानमन्त्री बन्नको निम्ति जुन उमेर हद छ नि, त्यो त अहिले फेरि जेनजीले पार गर्दैन नि त सर।
तर म भन्दैछु, हजुर म भन्दैछु त्यही कुरालाई जेनजी पुस्ताको समेत प्रभावकारी सहभागितामा राजनीतिक दलहरू, नागरिक समाजका चाहिँ अगुवाहरू, अनि त्यसपछि आएर चाहिँ राज संस्था आवश्यक पर्छ भन्ने पक्षको प्रतिनिधित्व समेत हुने गरी एउटा सर्वपक्षीय सहमति बन्नुपर्छ भनिरहेको कारण यसो भनिरहँदा जेनजी पुस्तालाई चाहिँ नि उपेक्षा गर्नुपर्छ, सरकारमा ल्याउनु हुँदैन कहाँ भनेको छु मैले? उहाँहरूको भावना अनुसार चाहिँ पुरानो पुस्ताले नै काम गर्नुपर्छ क्या। त्यसैले मेरो आपत्ति त कहाँ छ भने जेनजी पुस्ताको सहभागिता सरकारमा किन गराइएन, किन विभिन्न प्रकारको रहस्यमयी भूमिकामा रहेका मानिसहरूलाई मात्रै सरकारमा ल्याइयो, किन जेनजी पुस्ताको भावनालाई उपेक्षा गरियो भन्ने चाहिँ मेरो पनि प्रश्न हो।
अहिले 72 जनाको ज्यान गयो, 1000भन्दा बढी नेताको घर जलेको अवस्था छ, खरबौंको सम्पत्ति नोक्सान भएको छ, नेपालका ऐतिहासिक धरोहरहरू जलेर नष्ट भएका छन्। यो पृष्ठभूमिमा प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, गृहमन्त्रीको रूपमा ओम प्रकाश अर्याल हुनुहुन्छ। अब अवस्था कस्तो छ भने अपराधमा संलग्नलाई दण्ड पनि दिनुपर्नेछ, चुनाव पनि गराउनु पर्नेछ, राजनीतिक दलहरूलाई पनि चुनावमा सहभागी गराएर ल्याउनु पर्ने अवस्था छ भने अहिलेका गृहमन्त्री र अहिलेका प्रधानमन्त्री सफल हुन सक्लान्?
पहिलो कुरा त यो सरकार राजनीतिक अनुभव नभएकाहरूको सरकार छ, राजनीतिमा रहँदै नरहेकाहरूको सरकार छ। राजनीतिक दृष्टिकोणले भन्नु पर्यो भने चाहिँ अपरिपक्व मानिसहरूको सरकार छ। कहिलेकाहीँ राजनीतिमा हुँदै नभएको मान्छेले पनि चमत्कार गरेर देखाइदिन्छ। जस्तै थाइल्यान्डमा चाहिँ एकदम ठुलो सङ्कटको घडीमा थाक्सिन सिनावत्राले एउटा व्यवसाय व्यापार मात्रै गरेर बसेका मान्छेले चमत्कार गरेर देखाइदिनु भएको थियो।
देशै चलाइदिए।
देश चलाइदिए मात्रै होइन, देश बनाइदिएको, कहाँ अर्थतन्त्र डुबिसकेका देशलाई कहाँ पुर्याइदिएको थियो होइन त। त्यो अवस्था पनि हामीले देखाएका छौँ, विश्वमा नदेखाए होइनौँ। राजनीति गर्दै नगरेको त्यो दक्षिण कोरियाको पार्क चुङ हीले सत्ता हातमा पाउँदाखेरिमा चमत्कार गरेर देखाइदिए पनि हामी देखाएका छौँ, नदेखाए होइन।
ट्रम्पलाई पनि हेरौँ, राजनीति गर्दै नगरेको मान्छेले फरक कित्तामा अमेरिकालाई उभ्याउन खोजिराखेका छन्।
तर अमेरिकाको त अलि फरक ढङ्गले मानिसहरूको चयन हुन्छ, त्यहाँको प्राइमरी सिस्टमै गजबको छ, त्यतापट्टि हामी अहिले नजाउँ। तर यी त कमसेकम राजनीतिक पृष्ठभूमि हुँदै नभएका मानिसहरू आएर देश बनाएको। तर अहिले हामीले जुन मानिसहरू यो सरकारमा जुन परिस्थितिमा पाएका छौँ, यही कुरा मैले भन्न खोजेँ, यही सरकार पनि राजनीतिक दलहरूको समेत सम्मतिमा, जेनजी पुस्ताको समेत हृदयदेखिको समर्थनमा बनेको सरकार हुन्थ्यो भने यो सरकारले तपाईँले भने जस्तो धेरै काम गर्न पनि सक्थ्यो भनेर विश्वास गर्ने ठाउँ हुन्थ्यो।
आशा गर्ने
हिजो एउटा राजालाई निषेध गरेर अगाडि बढ्न खोज्दा मुलुक कहिल्यै स्थिर भएन। आज यति ठुला शक्तिहरू जेनजी पुस्तालाई उपेक्षा गरेर, राजनीतिक दललाई उपेक्षा गरेर, अनि राजा चाहिन्छ भन्ने एउटा शक्तिलाई उपेक्षा गरेर, अनि छिमेकी राष्ट्रहरू भारत र चीनको भावनालाई उपेक्षा गरेर बनेको सत्ता, त्यसले देश बनाउने होइन, देश बचाउने चाहिँ कसरी गर्छ होला भनेर म हेरिरहेको छु क्या,
भनेको तपाईँले देशको अस्तित्व नै कतै सकिन्छ कि भन्ने डर लागेको छ?
सङ्कटमा देखाएको छु मैले। हो, अहिले मेरो सबभन्दा ठुलो डर भनेको हाम्रा कुरा छोड्नुहोस्, हामी बाँच्ने नबाँच्ने, हाम्रो व्यक्तिगत रूपमा राम्रो हुने नहुने कुरा गौण भयो। अब अहिलेको सबैभन्दा ठुलो चिन्ता भनेको यो देश अब बचाउन सकिन्छ कि सकिँदैन। हरेक नेपालीले यति मात्रै कुरा सोचे पुग्छ। अहिले हामी त्यो ठाउँमा छौँ।
भनेको हाम्रो भूमि जोडिएका दुई छिमेकीहरू अहिलेको यो घटनाक्रमको चाहिँ दर्शक दीर्घामा बसेर हेरिराखेका मात्रै हुन्।
मलाई लाग्दैन। तपाईँलाई मैले इतिहासको एउटा सानो घटना यसमा जोडेँ भने अझै स्पष्ट होला।
प्लिज,
2015 सालमा निर्वाचन भयो। निर्वाचनले नेपाली कङ्ग्रेस पार्टी बीपी कोइरालाको नेतृत्वमा 2/3 बहुमत सरकार बन्यो।
को सरकार बन्यो।
त्यो भनेको महाशक्तिशाली सरकार बन्यो, जे चाहे त्यो गर्न सक्ने सरकार बन्यो। त्यो सरकार 1.5 वर्ष नपुग्दै कसरी विस्थापित भयो? यदि हामीले त्यो कुरालाई बुझ्यौँ भने अहिलेको कुरा बुझ्न सकिन्छ क्या। अहिलेको राजनीति त्यो किन विस्थापित भयो भने 2017 सालको जेठ महिनामा इजरायललाई मान्यता दिएर बीपी कोइरालाले आफू अमेरिकन पक्षमा भएको सन्देश विश्वलाई दिनुभयो। दक्षिण एसियाको पहिलो मुलुक नेपाल, बीपी कोइरालाले इजरायललाई दौत्य सम्बन्ध कायम गर्नुभयो 17 साल जेठमा र इजरायललाई देशको मान्यता दिने दक्षिण एसियाको पहिलो देश बन्नुभयो होइन। त्यसको 6 महिनामा 2/3 बहुमतको सरकार यहाँबाट पुक्लुक्क उप्क्यो गयो। यदि रुस, चीन, भारतलाई चित्त बुझेको भए, त्यो निर्णयबाट उहाँहरू खुसी भएको भए राजा महेन्द्रले त्यति बेला राज्य सत्ता आफूमा ल्याउने हिम्मत गर्नुहुन्थ्यो होला। यो प्रश्नमा हरेक नेपालीले विचार गरेर हेऱ्यो भने अहिले भारत, चीन, रसिया जस्ता मुलुकहरूलाई कम्प्लिटली उपेक्षा गरेर जसरी लैजान र जान खोजिएको छ, यसले नेपालको स्थायी समाधान दिन्छ कि दिँदैन भन्ने विषयमा हामी जम्मै नेपालीले गम्भीरतापूर्वक सोच्नुपर्ने बेला भएको छ।
तपाईँले 15 सालको कुरा गर्नुभयो, तपाईँलाई म 82मा ल्याउँछु।
हजुर हजुर,
अब विदेशी प्रतिक्रियाहरू हेऱ्यो भने अहिले बनेको अन्तरिम सरकारलाई अमेरिकाले चुनावमा जान आग्रह गरेको छ, पैसा सहयोग गर्छु भनेको छ चुनावको निम्ति। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बडा उत्साहित र प्रफुल्लित मुद्रामा सुशीला कार्कीको तारिफ गरेको देखिन्थ्यो। यताबाट सुशीला कार्कीले पनि he is my good friend, नमस्कार सुनाउन चाहन्छु भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्री बन्नु पूर्व। चीन सशङ्कित, मौन, अलिकति त्रसित जस्तो देखिन्छ र नेपालको इतिहासमा पहिलो पटक नेपालको सरकार प्रमुखलाई दलाई लामाले शुभकामना दिएका छन्। समग्रतामा कसरी हेर्नुहुन्छ?
मैले अघि नै भनिसकेका कुराभित्र पर्दैन र यो दलाई लामाको बधाईलाई मैले अघि तपाईँसँग कुराकानीका क्रममा जति कुराहरू
तपाईँले ल्याइसक्नु भएको छ, तर मैले थप प्रस्ट्याउनको निम्ति ल्याएको।
भने यसको पछाडि अब तपाईँ लिङ्क गर्दै जानुहोस् के के भएको छ भनेर। हिजो गाई काट्नै पर्छ भन्ने मान्छेलाई गृह मन्त्रालयको जिम्मा दिएको छ नि त, त्यो चाहिँ बुझ्नु पर्दैन। गाई काट्न पाउनुपर्छ भन्ने कुरालाई नेपालको संविधान विपरीत बोल्ने र कार्यान्वयन गर्न खोज्ने मान्छेलाई चाहिँ कानुन र व्यवस्था, व्यवस्था भनेको गृह मन्त्रालय, कानुन चाहिँ कानुन मन्त्रालय भयो। कानुन र व्यवस्था हेर्ने जिम्मा कसलाई दिएको छ भन्दा नेपालमा चाहिँ गाई काटेर खान पाउनुपर्छ भन्ने मान्छेलाई चाहिँ त्यो जिम्मा दिएको छ क्या।
भले मुद्दा हार्नुभयो
यस्तो त सुन्नुहोस् न कुरा, हारे पनि त उहाँको भावना विचार त त्यस्तो हो नि त। भनेपछि तपाईँ के कुरा हो भने हरेक मन्त्री बन्ने मान्छेहरूको पृष्ठभूमि हेर्नुहोस्। अर्को के घिसिङ भन्नुभयो, कुलमान घिसिङजी।
कुलमान घिसिङ,
कुलमान घिसिङ चाहिँ एमसिएको बोर्ड मेम्बर होइन र, नेपालको एमसिसी जुन अनुमोदन भयो हाम्रो विकास निर्माणको लागि अमेरिकाले सहयोग गरेको, त्यसको नेपालको एमसिएको बोर्ड मेम्बर चाहिँ उहाँ होइन। तपाईँ हरेक व्यक्तिलाई हेर्दै जानुहोस्, अब खोज्दै जानुहोस्, अथवा हामी जम्मै नेपालीले खोजौँ, सबै एउटै पार्टीको हो, एउटै पक्षको हो। तपाईँ हेर्दै जानुभयो भने धेरै कुरा एउटै पक्षको पाउनुहुन्छ।
त्यसो भए चीन र भारत
त्यसैले दलाई लामाले बधाई दिने कुरालाई पनि त्यसैको एउटा अङ्ग मान्नुहोस्।
अहिले भारत र चीन कतिपय सन्दर्भमा बदलिएको विश्व परिवेशमा एक ठाउँमा उभिएको अवस्था देखिन्छ। तर यो सार्वभौम राष्ट्र भए पनि उसको कोखमा त छ नि त, छेउमा त छ नि त, दिलमा त छ नि त।
अवश्य अवश्य
भनी अब भारत र चीनको सम्भावित मुभमेन्ट के हुन सक्छ?
होइन, त्यत्रो ठुलो कुरा त मैले अहिले नगर्नु राम्रो हुन्छ। भारत र चीनले आगामी नीति र व्यवहार कस्तो गर्ला भनेर हामीले अहिले अनुमान नगरौँ। दुवै देशले यो सरकारको प्रमुखलाई बधाई दिनुभएको छ, शुभकामना भन्नुभएको छ। जस्तो मानसिकता, जस्तो सूचना उहाँहरूले पाएर जस्तो सोच बनाएको भए पनि अहिले कमसेकम सुरुमै विमति जनाउने प्रकारले व्यवहार गर्नुभएको छैन। दुइटै कुरा हो। कतिपय कुरा चाहिँ हामीले बडी ल्याङ्ग्वेजबाट बुझ्ने हो। र यो विषयमा चाहिँ मलाई के लाग्छ भनेदेखि नेपालको अहिलेको सरकारले सानो पनि चुक गर्यो भने हामीले अर्को ठुलो दुर्घटना बेहोर्नु पर्ने अवस्था आउँछ। त्यति चाहिँ हामीले बुझ्नुपर्छ।
ठिक छ।
हामीले असन्तुलित परराष्ट्र नीति र व्यवहार गऱ्यौँ भने हामीले भोग्नुपर्ने दुःखका दिनहरू अझै अझै कठोर दिनहरू अगाडि छ।
फागुन 21 गते यो अन्तरिम सरकारले चुनाव गराउन सक्ला?
अहिले नै म त्यति विश्वस्त भइसकेका छैन।
हतारो हुन्छ?
चुनाव गराउनको लागि त्यो घोषणा भएको हो भन्ने कुरैमा मलाई विश्वास हुनु पर्यो नि पहिला।
ठिक छ। अहिले अन्तरिम सरकारको प्रधानमन्त्री त सुशीला कार्की हुनुहुन्छ, केही फरक परेन। तर उहाँलाई प्रधानमन्त्री बनाउनको निम्ति शीतल निवास, जङ्गी अड्डा र बागदरबारको भूमिका प्रधान देखिन्छ। अब म सेनालाई कुनै लालछना लाउन खोज्दै छैन, अन्तिम शक्ति हो, सेनाप्रति सम्मान छ, मेरो मात्र होइन सम्पूर्ण देशवासीको छ। सेना हाम्रा संरचना जलेपछि 1 बजे 2 बजे प्रधानमन्त्रीले राजीनामा दिइसक्नु भएको थियो, 10 बजे बल्ल सेना निस्कियो भने यी समग्रतामा मैले जुन तीनटा अड्डाको तपाईँलाई कुरा गर्दै थिएँ नि, भूमिका कस्तो छ?
तिनवटा महत्त्वपूर्ण सम्पदाको रक्षा किन हुन सकेन भन्ने प्रश्न नेपालको इतिहासमा अब कहिले पनि नमेटिने गरी उब्जियो रह्यो। त्यो एउटा पाटो छ।
खोजनीय विषय हो,
तर जहाँसम्म सेना योसँग जोडिएको कुरा छ, त्यसपछिको स्थिति चाहिँ सेनाको नियन्त्रणमा लिन सक्यो, थप क्षति हुन दिएन, राम्रो कुरा छ नि त। अब यो घटनाले चाहिँ के बताउँछ भने नेपालको सुरक्षा निकायलाई अझै मजबुत बनाउनु पर्ने रहेछ, अझै वेल इक्विप्ड बनाउनु पर्ने रहेछ, नेपालको प्रहरीलाई अझै बलियो भिड नियन्त्रणको तालिम दिनुपर्ने, त्यसका चाहिने संयन्त्रहरूको विकास गर्ने, इक्विपमेन्टहरूको पनि चाहिने पर्याप्तता हुनुपर्ने भन्ने चाहिँ देखाउँछ यो कुराहरूले। प्रहरीको पनि अब प्रहरीले गर्नै नखोजिया त होइन, सेनाले पनि गर्न नखोजिकन यस्तो भयो भनेर अहिले नै नभनिहालौँ। सेनाले किन चाहिँ वास्तवमा अगाडिको सिंहदरबार बचाउनेतर्फ कुनै इनिसिएसन लिएको देखिएन भन्ने कुरामा चाहिँ जवाफ अहिले के आउने गरेको छ भने भिड नियन्त्रणको दुईटा सिद्धान्त हुन्छ। एउटा भिडलाई चाहिँ नियन्त्रण गरेर वस्तु जोगाउने, अर्को चाहिँ वस्तु नष्ट हुन दिएर भिड जोगाउने, मानिस बचाउने, दुईटा सिद्धान्त।
भिडलाई बचाउने।
त्यो मध्ये बरु वस्तु बरु नष्ट भए नि केही छैन, मानिस चाहिँ नमरुन् भन्ने सिद्धान्त राखेर चाहिँ सोही अनुरूपको व्यवहार गरेको भन्ने एउटा जवाफ आइराखेको छ।
तपाईँको मनबाट पनि त्यही लाग्छ?
मेरो त जिज्ञासा छ, अहिले पनि मेरो जिज्ञासा छ, त्यति ठुलो संवेदना नेपालको सुरक्षा संयन्त्रभित्र थियो भने फेरि त्यो स्कुलको ड्रेस लगाएको बालबालिकालाई ड्याङ ड्याङ चाहिँ हान्ने काम चाहिँ किन भएको थियो भन्ने प्रश्न पनि जोडेर आउँछ नि त। दुइटै कुरा छ। त्यसैले यो चाहिँ मैले भने त नेपालको इतिहासले सधैँ सोधिराख्ने प्रश्न र नेपालको सुरक्षा संयन्त्रले सधैँ जवाफ दिइराख्नुपर्ने, स्पष्टीकरण दिइराख्नुपर्ने प्रश्न बनेर यो रहन्छ।
ती 72 जनाको जसरी ज्यान गयो नि, त्यसको हत्यारा को हो? त्यो हत्याको जिम्मा कसले लिनुपर्छ?
यो 72 मात्र होइन सरोजजी, अरू कति निर्दोष युवाको ज्यान जान्छ अझै भन्न सकिँदैन। म भगवान्सँग प्रार्थना गर्छु घाइतेहरू चाहिँ अब यस्तो मृत्युको खबर सुन्नु नपरोस्। यो हत्याको लागि पहिलो जिम्मेवार चाहिँ सरकार हो, प्रधानमन्त्री हो। किनभने त्यो पुस्ता जो इन्टरनेट बिना, जो सामाजिक सञ्जाल बिना बाँच्नै नसक्ने अवस्थामा थियो, घरमा कुनै कारणवश बाबुआमाले त्यो सञ्जाल बन्द गरिदियो भने, इन्टरनेट बन्द गराइदियो भनेदेखि बाबुआमासँग झगडा गर्न घरै भत्काउनु पनि तयार हुने पुस्ता हो। यो मनोविज्ञान देशभरि त्यस्तै हो भने त्यस्तो पुस्तालाई सामाजिक सञ्जालबाट अचानक बाहिर राख्ने जुन प्रयास गर्यो, पहिलो जिम्मेवार तिनै व्यक्ति हुन् जसले यो निर्णय लियो, पहिलो जिम्मेवार। दोस्रो अवश्य।
मन्त्री, प्रधानमन्त्री
दोस्रो जिम्मेवार चाहिँ यो निर्णय सरकारले गर्ने बित्तिकै यो निर्णय अहिले नै करेक्सन गर भनेर दबाब दिन नसक्ने सत्तारूढ पक्षको नेतृत्व पनि जिम्मेवार हो, दोस्रो जिम्मेवार।
सत्ताको लाठी शेरबहादुर देउवा।
अवश्य, यसमा कुनै दुविधा नै छैन। तेस्रो जिम्मेवार भनेको अब फिल्डमा खटिने वा सुरक्षाको जिम्मेवारी लिने अधिकारीहरू तेस्रो तहमा पर्छन्, जसले यो अवस्थामा जब स्कुलको ड्रेस लगाएका मानिसहरू सादा साना साना बालबालिकाहरू आन्दोलनमा आइराखेका छन् भने तिनलाई कसरी डिल गर्ने भन्ने विषयमा नसोचिकन यान्त्रिक ढङ्गले चाहिँ नि दनादन गोली चलाउने, जनादन चाहिँ नि दबाब के अरे बल मात्रै प्रयोग गर्न खोज्ने त्यस्तो चाहिँ जुन व्यवहार भयो त्यो प्रयोग नगर्ने अधिकारीहरू, म त्यो सिपाहीलाई कारवाही गर्नुपर्छ, सिपाही दोषी हो भन्ने पक्षमा छैन। सिपाहीले त आदेशको पालना गर्ने हो, त्यो आदेशको पालना नगरे त उसको ड्युटी नै भएन।
बिचरा उनीहरू पनि कुटी कुटी मर्ने अवस्था आयो।
उनीहरू पनि मारिएका छन्, उनीहरूले समेत दुःख पाएका छन्, उनीहरूलाई समेत उनीहरूको आत्मबल गिर्ने व्यवहार भएको छ। यसमा चाहिँ नि मुख्य दोषी भनेको हामीले सरकार, सरकारका साझेदार र त्यसको चाहिँ मुख्य भूमिका निर्वाह गर्ने व्यक्तिहरूलाई गर्नुपर्छ। प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री यसको लागि पहिलो जिम्मेवार हो।
नेपालको इतिहासले त्यसो भए राजकीय सत्तामा बसेर मन परी ढङ्गले चाहिँ शासन सत्ता चलाएकाहरूलाई कानुनी कठघरामा उभ्याउँछ, त्यसो भए आशा गर्ने ठाउँ छ?
आज सक्छ कि सक्दैन हामीले हेर्नुपर्छ, तर भोलि चाहिँ उभ्याइने पक्का छ।
पक्का छ। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद सरोजजी, मलाई मौका दिनुभयो। तपाईँ र यो टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
हस्, नमस्कार।